वित्तीय व्यवस्थापन अनि नेतृत्व र शासन, बजेट, राजस्व सृजना र खर्च विनियोजन। बजेट भनेको संस्थाको प्राथमिकता अनुरूपका आवश्यकता पूरा गर्न उसका सीमित स्रोत विनियोजन गर्ने प्रक्रिया हो। प्राय सरकारी निकायको सन्दर्भमा बजेट भन्नाले सो निकायको पैसा खर्च गर्ने कानूनी अधिकारलाई जनाउँछ। सरकारी सार्वजनिक क्षेत्रमा बजेट ग्रहण गर्नुको अर्थ सञ्चालक बोर्ड र प्रशासकले केही थान निर्णय गरे भन्ने हुन्छ, जस अन्तर्गत सरकारी स्रोतलाई संस्थाको आवश्यकता पूरा गर्ने गरी मिलान गरिन्छ। यस अर्थमा बजेटलाई योजना प्रक्रियाको उपज मान्न सकिन्छ। बजेटले स्रोतको नियमन तथा मूल्याङ्कन र स्रोतको प्रयोगका लागि महत्वपूर्ण सहयोग गर्दछ। बजेट निर्माण, राजस्व सृजना र खर्च विनियोजन स्थानीय शासनमा वित्तीय व्यवस्थापन प्रक्रियाका प्रमुख अङ्ग हुन्। यहाँ प्रत्येक पक्षको विश्लेषण छ। बजेट निर्माण, बजेटको तयारी। स्थानीय सरकारले विभिन्न गतिविधि, कार्यक्रम र सेवाका लागि वित्तीय स्रोत विनियोजन गर्न बजेट तयार गर्छन्। बजेट निर्माण प्रक्रियामा राजस्वका स्रोत अनुमान गर्ने, खर्च गर्नुपर्ने आवश्यकता पहिचान गर्ने र वित्तीय लक्ष्य निर्धारण गर्ने विषय समावेश हुन्छ। राजस्व पूर्वानुमान। स्थानीय सरकारले कर, शुल्क, अनुदान र अन्य सम्भावित राजस्वका स्रोतहरूको अन्वेषण गर्छन्। राजस्व पूर्वानुमान गर्ने बेलामा ऐतिहासिक तथ्याङ्क, आर्थिक प्रवृत्ति र नीतिगत परिवर्तनलाई ध्यानमा दिइन्छ। राजस्व पूर्वानुमान गर्ने बेलामा ऐतिहासिक तथ्याङ्क, आर्थिक प्रवृत्ति र नीतिगत परिवर्तनलाई ध्यानमा दिइन्छ र आयको अपेक्षित प्रवाहको प्रक्षेपण गरिन्छ। खर्च प्राथमिकता। स्थानीय सरकारले समुदायको आवश्यकता र प्राथमिकताका आधारमा खर्चको प्राथमिकता निर्धारण गर्छन्। यिनै आधारमा ती निकायले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य सेवा, सामाजिक सेवा र प्रशासनिक कार्य जस्ता क्षेत्रमा रकम विनियोजन गर्छन्। सार्वजनिक सहभागिता। समावेशी बजेट निर्माण प्रक्रियामा सामुदायिक आवश्यकता पहिचान गर्न र बजेटमा नागरिकको प्राथमिकता समावेश गर्न आम मानिसका धारणा समावेश गरिन्छ। यसले वित्तीय निर्णयमा पारदर्शिता, जवाफदेहिता र नागरिक संलग्नतालाई बढावा दिन्छ। राजस्व सृजना। स्थानीय शासनमा राजस्व सृजना भन्नाले स्थानीय सरकारले सञ्चालन गर्ने काम कारबाही, कार्यक्रम र सेवालाई भरथेक गर्ने कोष जुटाउने प्रक्रियालाई जनाउँछ। स्थानीय सरकारहरूले राजस्व सृजना गर्न विभिन्न विधि प्रयोग गर्छन्, जसमध्ये केही विधि तल उल्लेख गरिएका छन्। कर। स्थानीय सरकारले सम्पत्ति कर, स्थानीय व्यापार कर, सवारी कर र अन्य विभिन्न कर मार्फत राजस्व सृजना गर्छन्। करका दर सामान्यतया सम्पत्तिको मूल्य, व्यापारिक आय वा विशिष्ट लेनदेनका आधारमा लगाइन्छ। शुल्क। स्थानीय सरकारले भवन निर्माण अनुमति, इजाजत पत्र, फोहोर व्यवस्थापन, खानेपानी आपूर्ति, पार्किङ र प्रयोगमा आधारित अन्य सेवा प्रदान गर्दा शुल्क लिने गर्छ। मुख्यत सेवा सञ्चालन गर्न लाग्ने लागतका लागि लिइने यी शुल्कले राजस्व उत्पादनमा पनि योगदान गर्दछन्। जरिवाना र दण्ड शुल्क। स्थानीय सरकारले नियम कानून उल्लङ्घन, ट्राफिक नियमको उल्लङ्घन, वातावरणीय नियम उल्लङ्घन र अन्य नियम कानून विपरीतको कामका लागि जरिवाना र दण्ड शुल्क लगाउन सक्छ। यसले एकातर्फ राजस्व स्रोतका रूपमा काम गर्दछ भने साथमा कानूनको पालना अभिवृद्धि गर्न पनि मद्दत गर्दछ। अनुदान र रकम स्थानान्तरण। स्थानीय सरकारले सरकारको माथिल्लो निकायबाट अनुदान र रकम स्थानान्तरणको सुविधा प्राप्त गर्छन्। यी कोष पूर्वाधार परियोजना, गरिबी निवारण र विपद व्यवस्थापन जस्ता विशेष उद्देश्यका लागि प्रदान गर्ने गरिन्छ। आर्थिक गतिविधि। स्थानीय सरकार स्वयं आफै पनि राजस्व सृजना गर्ने आर्थिक गतिविधिमा संलग्न हुन सक्छ। आर्थिक गतिविधि अन्तर्गत बजार सञ्चालन, पार्किङ, मनोरञ्जन सुविधा सेवा सञ्चालन वा बिजुली, दूरसञ्चार जस्ता उपयोगजन्य सेवा प्रदान गर्ने जस्ता व्यवसाय समावेश हुन्छन्। यी क्रियाकलापबाट हुने आम्दानीले स्थानीय सरकारको राजस्व प्रवाहमा योगदान पुर्याउँछ। लगानी र सम्पत्ति। स्थानीय सरकारले लगानी र सम्पत्ति व्यवस्थापन मार्फत राजस्व सृजना गर्न सक्छन्। यसमा सार्वजनिक सम्पत्ति, जग्गा वा भवनहरू भाडामा वा लिजमा दिएर कमाई हुने आम्दानी समावेश हुन्छ। यस अतिरिक्त स्थानीय सरकारले स्टक, बन्ड वा घर जग्गा जस्ता प्रतिफल दिने उद्यममा पनि लगानी गर्न सक्छन्। प्रभावकारी राजस्व सृजनाले स्थानीय सरकारलाई तिनको गतिविधिको वित्त पोषण गर्न, आवश्यक सेवा प्रदान गर्न र आफ्नो क्षेत्रभित्रका सामुदायिक विकास र हितका काममा लगानी गर्न सहजता प्रदान गर्छ। खर्च व्यय। स्थानीय सरकारको सन्दर्भमा खर्च भन्नाले सामुदायिक हितका विभिन्न कार्यक्रम, आयोजना र सेवाहरू प्रदान गर्न स्थानीय सरकारले गर्ने आर्थिक स्रोतको विनियोजन र उपयोगलाई जनाउँछ। यहाँ स्थानीय शासनमा खर्चका केही प्रमुख पक्ष उल्लेख गरिएका छन्। 1. सञ्चालन खर्च। सञ्चालन खर्चले स्थानीय सरकारको दैनिक कामकाज र अत्यावश्यक सेवामा लाग्ने खर्चलाई समेट्छ। यसमा नगरपालिकाका कर्मचारीको तलब र ज्याला, प्रशासनिक लागत, मर्मत सम्भार, पानी, बिजुली आदिको उपयोगमा हुने खर्च र अन्य विविध साधारण खर्च समावेश हुन्छन्। 2. कर्मचारी लागत। स्थानीय सरकारले गर्ने खर्चको एक महत्वपूर्ण अंशमा कर्मचारी लागत पनि पर्छ। कर्मचारी लागत अन्तर्गत ती निकायमा काम गर्ने कर्मचारीको तलब, भत्ता, सुविधा र निवृत्ति भरण समावेश हुन्छन्। स्थानीय सरकारले दक्ष कर्मचारीलाई आकर्षित गर्न, भएका कर्मचारीलाई टिकाइराख्न र आफ्नो निकायको प्रभावकारी कार्य सम्पादन सुनिश्चित गर्न कर्मचारी लागतमा आवश्यक स्रोतहरू विनियोजन गर्नुपर्छ। सेवा प्रवाह। स्थानीय निकायले आफ्नो क्षेत्रका समुदायलाई शिक्षा, स्वास्थ्य, सरसफाई, फोहोर मैला व्यवस्थापन, खानेपानी, यातायात, सार्वजनिक सुरक्षा जस्ता विभिन्न सेवा प्रदान गर्न खर्च छुट्याउँछन्। यी सेवा स्थानीय बासिन्दाको आधारभूत आवश्यकता पूरा गर्न र तिनको जीवनको गुणस्तर सुधार्न आवश्यक हुन्छ। 4. पूर्वाधार विकास। स्थानीय सरकारले पूर्वाधारको निर्माण, मर्मत सम्भार र सुधारका लागि रकम विनियोजन गर्ने गर्छन्। पूर्वाधारमा सडक, पुल, विद्यालय, स्वास्थ्य सेवा, पार्क, मनोरञ्जन केन्द्र, सार्वजनिक भवन र अन्य सामुदायिक आवश्यकता पर्छन्। आर्थिक विकास, सम्पर्क विस्तार र समग्र जीवनस्तर समृद्धिका लागि पूर्वाधारमाथिको लगानी महत्वपूर्ण हुन्छ। 5. सामाजिक कल्याण र सामुदायिक विकास। स्थानीय सरकारले गर्ने खर्च सामाजिक कल्याणकारी कार्यक्रम र सामुदायिक विकासका पहलतर्फ निर्देशित हुन्छ। सामाजिक कल्याण र सामुदायिक विकासमा गरिबी निवारणका कार्यक्रम, सामाजिक सहायता आवास परियोजना, जोखिमयुक्त समूहलाई गरिने सहयोग, सांस्कृतिक संरक्षण, खेलकुद तथा मनोरञ्जन गतिविधि र सामाजिक समावेशीकरण जस्ता सामुदायिक कल्याण खेलकुद तथा मनोरञ्जन गतिविधि र सामाजिक समावेशीकरण तथा सामुदायिक कल्याणलाई प्रवर्धन गर्ने अन्य पहल समावेश हुन सक्छन्। 6. आर्थिक विकास। स्थानीय सरकारले स्थानीय व्यवसायलाई प्रोत्साहित गर्न, लगानी आकर्षित गर्न र रोजगारी सृजना गर्नका लागि आर्थिक गतिविधिमा रकम विनियोजन गर्न सक्छ। यसमा उद्यमशीलता विकास कार्यक्रम, लगानी प्रवर्धन, पर्यटन विकास, सिप अभिवृद्धि तालिम र स्थानीय उद्योग तथा उद्यमलाई सहयोग गर्ने पहलहरू समावेश हुन्छन्। 7. पुँजीगत व्यय। पुँजीगत खर्च भन्नाले दीर्घकालीन सम्पत्ति र ठूला परियोजनामा गरिने लगानीलाई बुझाउँछ। स्थानीय सरकारले पूर्वाधार विस्तार, नयाँ संयन्त्रको निर्माण, जग्गा अधिग्रहण, उपकरण खरिद र प्रविधि स्तर उन्नति जस्ता पुँजीगत परियोजनाका लागि रकम विनियोजन गर्छन्। पुँजीगत खर्चले दीर्घकालीन विकास लक्ष्यलाई सघाउने र समुदायमा उपलब्ध समग्र पूर्वाधार र सेवामा सुधार गर्ने लक्ष्य राख्छ। 8. अनुदान र रकम स्थानान्तरण। स्थानीय सरकारले विशेष कार्यक्रम वा पहललाई सहयोग पुर्याउन भनेर अनुदान र रकम स्थानान्तरण शीर्षकमा बजेट छुट्याउन सक्छन्। यी अनुदान सामुदायिक संस्था, गैर सरकारी संस्था वा समुदायको हितमा योगदान गर्ने अन्य संस्थालाई प्रदान गर्न सकिन्छ। अनुदान र स्थानान्तरित रकमले सामुदायिक विकासका लागि थप स्रोत उपलब्ध गराउँछ भने सामुदायिक विकासमा साझेदारीको भावना विकास गर्न सक्छ। प्रभावकारी खर्च व्यवस्थापन अन्तर्गत रणनीतिक योजना, आवश्यकताको प्राथमिकता निर्धारण, प्रभावकारी खरिद प्रक्रियाको व्यवस्था, खर्चको अनुगमन र वित्तीय कारोबारको पारदर्शिता तथा जवाफदेहिता सुनिश्चित गर्ने संयन्त्र समावेश हुन्छन्। स्थानीय सरकारले समुदायलाई उच्च लाभ दिलाउन र दिगो तथा समावेशी विकास हासिल गर्न वित्तीय स्रोतको उपयोग अधिकतम बनाउने प्रयास गर्नुपर्छ। विकास परियोजनाका लागि कोष सुनिश्चित गर्ने बारेको अनुभव। विकास परियोजनाका लागि बजेट सुनिश्चित गर्नु स्थानीय शासनको महत्वपूर्ण पक्ष हो। यहाँ विकास परियोजनाका लागि रकम कसरी सुरक्षित गर्ने भन्ने सन्दर्भमा केही अनुभव प्रस्तुत गरिएको छ। 1. लगानीका स्रोतहरूको पहिचान। यसको सुरुवात विकास परियोजनाको विशिष्ट उद्देश्य र प्रकृतिसँग मिल्ने सम्भावित कोषका स्रोतहरू पहिचान गर्नुपर्छ। कोषका स्रोतहरूमा सरकारी अनुदान, अन्तर्राष्ट्रिय सहायता तथा दातृ निकाय, विकास बैंक, निजी प्रतिष्ठान, कर्पोरेट सामाजिक उत्तरदायित्व कार्यक्रम, सार्वजनिक निजी साझेदारी, क्राउड फन्डिङ प्लेटफर्म र सामुदायिक योगदान समावेश हुन सक्छन्। 2. बलियो परियोजना प्रपोजल। एउटा यस्तो बृहत र राम्रो ढाँचाको परियोजना प्रपोजल प्रस्ताव तयार गर्नुहोस् जसले परियोजनाको उद्देश्य, अपेक्षित परिणाम, कार्यान्वयन योजना, बजेट र परियोजनाको अपेक्षित प्रभावलाई स्पष्ट रूपमा रेखाङ्कित गर्न सकोस्। एक आकर्षक प्रस्तावले परियोजनाको सम्भाव्यता, सान्दर्भिकता र त्यसबाट समुदायले पाउने सम्भावित लाभ स्पष्ट रूपमा देखाउँछ र लगानी आकर्षित गर्ने सम्भावना बढाउँछ। 3. अनुदानको खोजी र आवेदन। परियोजनाले लक्षित गरेका क्षेत्र र तोकेका मापदण्डसँग सान्दर्भिक हुने अनुदानहरूबारे अनुसन्धान गर्नुहोस्। कैयौं सरकार, अन्तर्राष्ट्रिय संस्था र फाउन्डेसनले विभिन्न विकास परियोजनाका लागि अनुदान प्रदान गर्ने गर्छन्। आवेदन दिँदा पालना गर्नुपर्ने भनिएका दिशा निर्देशन पालना गर्नुहोस्, तोकिएका शर्त पूरा गर्नुहोस् र अनुदान संस्थाको प्राथमिकतासँग परियोजना कसरी मिल्छ भन्ने कुरालाई जोड दिएर आकर्षक अनुदान प्रस्ताव पेश गर्नुहोस्। 4. साझेदारी र सहकार्य। समान लक्ष्य वा पूरक स्रोत भएका अरू पनि संस्था, सामुदायिक समूह वा व्यवसायसँग सहकार्य गर्नुहोस्। साझेदारीले अतिरिक्त लगानी भित्र्याउने अवसर प्रदान गर्छ, विशेषज्ञता र स्रोतको लाभ अभिवृद्धि गर्छ, साथमा परियोजनाको विश्वसनीयता र प्रभाव बढाउन पनि मद्दत गर्छ। त्यसैले सम्भावित साझेदार खोज्नुहोस् र संयुक्त लगानी आवेदन वा सहलगानी व्यवस्थापनमाथि विचार विमर्श गर्नुहोस्। 5. विकास ब्याङ्क र वित्तीय संस्था संलग्न। विकास ब्याङ्क र वित्तीय संस्थाले प्राय विकास परियोजनाका लागि ऋण, क्रेडिट सुविधा वा लगानीको अवसर प्रदान गर्छन्। यी संस्थाहरू मार्फत परियोजनाको वित्त पोषणको सम्भावनाबारे अन्वेषण गर्नुहोस्। त्यस क्रममा तिनका शर्त, ब्याजदर र भुक्तानी शर्तको मूल्याङ्कन गर्नुहोस्। आफ्नो परियोजनाको वित्तीय व्यवहारिकता र दिगोपन देखाउन ठोस व्यावसायिक योजना र वित्तीय मोडलको विकास गर्नुहोस्। 6. सार्वजनिक निजी साझेदारी PPP बारे विमर्श। सार्वजनिक निजी साझेदारीमा विकास परियोजनाहरूको वित्त पोषण र कार्यान्वयनमा सार्वजनिक क्षेत्र र निजी संस्थाहरूबीच सहकार्य हुन्छ। PPPले निजी क्षेत्रको विशेषज्ञता, कोष र स्रोतहरूमा पहुँच प्रदान गर्छ, परियोजनाका जोखिम तथा लाभ साझा गराउन सक्छ। परियोजनाका उद्देश्यमा रुचि राख्ने सम्भावित निजी साझेदारहरूको पहिचान गर्नुहोस् र साझेदारीका अवसर पहिल्याउनुहोस्। 7. क्राउड सोर्स मार्फत वित्त सङ्कलन। क्राउड फन्डिङ प्लेटफर्म विकास परियोजनाका लागि लगानी सुरक्षित गर्ने एक वैकल्पिक माध्यम हुन सक्छ। परियोजनालाई सघाउन इच्छुक व्यक्ति, समुदाय र संस्थाहरूबाट रकम उठाउनका लागि एक आवश्यक अनलाइन अभियान निर्माण गर्नुहोस्। सामाजिक सञ्जाल, स्थानीय घटना मार्फत आम मानिसहरूसँग जोडिनुहोस्। अनलाइनमा नजोडिएका समुदायमा पुग्न घर दैलो कार्यक्रम गरेर परियोजनाबारे जनचेतना जगाउने र त्यसमा योगदान गर्न प्रोत्साहित गर्न सकिन्छ। 8. सामुदायिक समर्थन र स्थानीय प्रतिबद्धता प्रदर्शन। कोष प्रदान गर्ने संस्थाहरूले प्राय सामुदायिक समर्थन र स्थानीय प्रतिबद्धता प्राप्त परियोजनालाई प्राथमिकता दिन्छन्। तपाईँका परियोजनाले वास्तविक सामुदायिक आवश्यकतालाई सम्बोधन गर्छन् र तिनमा स्थानीय सरकारवाला पक्षको समर्थन रहने देखाउनुहोस्। साथै परियोजनामा सामुदायिक संलग्नता तथा सहभागिता गराउने स्पष्ट योजना भएको पनि बताउनुहोस्। स्थानीय प्रतिबद्धता रहेको प्रमाणित गर्न सामुदायिक स्रोत, स्वयंसेवक र जिन्सी योगदान परिचालन गर्नुहोस्। 9. सम्बन्ध र सञ्जाल निर्माण। सरकारी अधिकारी, कोष प्रदान गर्ने संस्था, विकास एजेन्सी र प्रभावशाली व्यक्ति जस्ता सम्बन्धित सरोकारवालासँग बलियो सम्बन्ध स्थापना गर्नुहोस्। सम्भावित कोषहरूसँग सम्बन्ध निर्माण गर्न र तीसँग जोडिन विभिन्न सम्मेलन, कार्यशाला र नेटवर्किङ कार्यक्रममा भाग लिनुहोस्। नेटवर्किङले महत्त्वपूर्ण अन्तर्दृष्टि, साझेदारी र कोषका लागि अवसर प्रदान गर्न सक्छ। 10. पारदर्शिता र जवाफदेहिता कायम। कोष रकम खोज्दा वित्तीय व्यवस्थापनमा पारदर्शिता र जवाफदेहिताले ठूलो महत्त्व राख्छ। उचित वित्तीय रिपोर्टिङ, स्वस्थ परियोजना व्यवस्थापन अभ्यास र परियोजनाको प्रगति, परिणाम तथा प्रभावबारे दाताहरूलाई नियमित अपडेट गराउनुहोस्। पारदर्शिता र उत्तरदायित्व प्रदर्शनले विकास निर्माण गर्छ र भविष्यको कोष सुरक्षित गर्ने सम्भावना बढाउँछ। याद गर्नुहोस्, विकास परियोजनाका लागि कोष रकम सुनिश्चित गर्न दृढता, रणनीतिक योजना र अभिमुखीकरण दृष्टिकोण चाहिन्छ।
कोष हासिल गर्ने रणनीतिलाई तोकिएको परियोजनासँग जोड्नु आवश्यक हुन्छ र परियोजनाको सफल कार्यान्वयन र समुदायमा त्यसको प्रभाव सुनिश्चित गर्न कोषका विभिन्न स्रोतहरूको संयोजनको अधिकतम लाभ उठाउने प्रयास गर्नुपर्छ। नागरिकलाई संलग्न गराउने। स्थानीय शासनमा नागरिक संलग्नता र सहभागिताका लागि आवश्यक रणनीति। स्थानीय शासनमा नागरिक संलग्नता र सहभागिता स्वामित्वको भावना बढाउन, समावेशिता र निर्णय प्रक्रियामा जवाफदेहिता वृद्धि गर्न महत्त्वपूर्ण हुन्छ। अब नागरिक संलग्नता र सहभागिता प्रवर्धन गर्ने केही प्रभावकारी रणनीतिको चर्चा गरिनेछ। 1. सार्वजनिक परामर्श र मञ्च। नागरिकहरूलाई उनीहरूको विचार, सरोकार र सुझावहरू व्यक्त गर्ने अवसर प्रदान गर्न सार्वजनिक परामर्श र भेला आयोजना गर्नुहोस्। यी कार्यक्रम टाउन हल बैठक, सामुदायिक मञ्च वा सार्वजनिक सुनवाईहरूका रूपमा आयोजना हुन सक्छन्। यसले नागरिकलाई स्थानीय सरकारी अधिकारीसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न, उनीहरूको विचार व्यक्त गर्न र नीतिगत छलफलहरूमा योगदान गर्ने मार्ग प्रदान गर्छ। 2. नागरिक सुझाव समिति। विभिन्न समुदायका सदस्य समेटेर नागरिक सुझाव समिति वा कार्यदल गठन गर्नुहोस्। यी समितिले शिक्षा, स्वास्थ्य वा वातावरण जस्ता विशेष मुद्दा वा क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्छ। निश्चित विशेषज्ञता भएका नागरिकलाई समेटेर एक प्लेटफर्म प्रदान गर्नुहोस्, जहाँबाट तिनले स्थानीय सरकारको निर्णय प्रक्रियामा विचार, अन्तर्दृष्टि र सिफारिस प्रदान गर्न सकुन्। 3. सहभागितामूलक बजेट। सहभागितामूलक बजेटको कार्यान्वयन गर्नुहोस्, जहाँ पालिकाको बजेटको अंश विनियोजनमा नागरिकको प्रत्यक्ष भनाई समेटियोस्। यसका लागि सार्वजनिक कोषलाई कसरी निश्चित परियोजना र कार्यक्रमका लागि विनियोजन गर्ने भनेर विचार विमर्श छलफल चलाउनुहोस्। आम सहमति बनाउन मतदान पनि गर्न सकिन्छ। सहभागितामूलक बजेटले वित्तीय निर्णयमा पारदर्शिता, जवाफदेहिता र नागरिक सशक्तिकरणलाई बढावा दिन्छ। 4. सूचना तथा सञ्चार प्रविधि IT का उपकरण। गुनासो सङ्कलन गर्न, सूचना विस्तार गर्न र नागरिकसँग अन्तर्क्रियामा बस्नका लागि मोबाइल एप्स, अनलाइन प्लेटफर्म वा सामाजिक सञ्जालका माध्यम जस्ता सूचना तथा सञ्चार प्रविधि उपकरण प्रयोगमा ल्याउनुहोस्। यी उपकरणले सूचनामा सहज पहुँच सम्भव बनाउँछ, अनलाइन छलफल सहज बनाउँछ भने नागरिकलाई सहज रूपमा सुझाव र गुनासा प्रदान गर्ने विकल्प प्रदान गर्छ। निश्चित मुद्दामा आम मानिसको धारणा बुझ्न र राय सङ्कलन गर्न अनलाइन सर्वेक्षण र गुनासा लिने संयन्त्रलाई प्रयोग गर्न सकिन्छ। 5. सामुदायिक भेला र कार्यशाला। सामुदायिक भेला वा कार्यशाला आयोजना गरेर नागरिकसँग संवादमा रहनुहोस्। तिनलाई शिक्षा र क्षमता निर्माण गतिविधिमा संलग्न गराउन पनि भेला र कार्यशाला प्रयोग गर्न सकिन्छ। यी भेलालाई नागरिक अधिकार र जिम्मेवारी, स्थानीय शासन प्रक्रिया र नागरिक सहभागिताको महत्व जस्ता विषयमा केन्द्रित गराउन सकिन्छ। यस्ता भेलाले नागरिकलाई सिक्ने, उनीहरूको दृष्टिकोण व्यक्त गर्ने र स्थानीय पहलहरूमा सहयोग प्रदान गर्ने अवसर उपलब्ध गराउँछ। 6. सचेतना अभियान र घर दैलो कार्यक्रम। नागरिकलाई तिनको अधिकार, जिम्मेवारी र स्थानीय शासनमा सहभागिताको महत्वबारे शिक्षित गर्न सचेतना अभियान र घर दैलो कार्यक्रम सञ्चालन गर्नुपर्छ। पोस्टर, ब्रोसर, रेडियो, टेलिभिजन जस्ता विभिन्न सञ्चार माध्यम र सामुदायिक कार्यक्रमको प्रयोग गरेर ज्ञान विस्तार, आम सहभागिता प्रोत्साहन र स्थानीय सरकारका पहल तथा निर्णय प्रक्रियाबारे सचेतना जगाउने काम गर्नुपर्छ। 7. स्वयंसेवा तथा सामुदायिक सेवा कार्यक्रम। नागरिकलाई स्वयंसेवा तथा सामुदायिक सेवा कार्यक्रममा सक्रिय रूपमा सहभागी हुन प्रोत्साहित गर्नुपर्छ। यी पहलले सामुदायिक गौरव, नागरिक जिम्मेवारी र सहभागिताको भावनालाई अभिवृद्धि गर्छ। स्थानीय सरकारले समुदायद्वारा सञ्चालित परियोजनालाई सहजीकरण र समर्थन गर्न सक्छन्। स्वयंसेवकहरूको योगदानलाई मान्यता दिएर नागरिक सहभागितालाई थप प्रोत्साहन दिन सक्छन्। 8. सहकार्यात्मक साझेदारी। समुदायमा आधारित संस्था, गैर सरकारी संस्था र नागरिक समाज समूहसँग सहकार्यात्मक साझेदारी निर्माण गर्नुहोस्। यी संस्थालाई सामुदायिक आवश्यकता सम्बोधन गर्न र नागरिक सहभागितालाई बढावा दिने संयुक्त परियोजना र कार्यक्रममा संलग्न गराउनुहोस्। सहकार्यात्मक साझेदारीले स्रोत, विशेषज्ञता र सामुदायिक पहुँचका लागि गरिने काममा भरथेग गर्छ। 9. क्षमता अभिवृद्धि कार्यक्रम।
नागरिकको ज्ञान, सिप र स्थानीय शासन प्रक्रिया सम्बन्धी बुझाइ अभिवृद्धि गर्न क्षमता अभिवृद्धि कार्यक्रम र कार्यशाला सञ्चालन गर्नुहोस्। यी कार्यक्रमलाई वकालत, नेतृत्व विकास, परियोजना व्यवस्थापन, सामुदायिक संगठन जस्ता विषयमा केन्द्रित गर्न सकिन्छ। आवश्यक सिप भएका नागरिकलाई सशक्तिकरण गरेमा ती स्थानीय निर्णय प्रक्रियामा सक्रिय रूपमा सहभागी हुन तयार हुन सक्षम बनाउँछ। 10. निरन्तर राय सुझाव प्रदान गर्ने संयन्त्र। स्थानीय सरकारका नीति, कार्यक्रम र सेवामा निरन्तर राय सुझाव प्रदान गर्न एक संयन्त्र स्थापना गर्नुहोस्। समर्पित हटलाइन सेवा, सुझाव बाकस, अनलाइन प्रतिक्रिया फारम वा नियमित सार्वजनिक बैठक यसमा माध्यम हुन सक्छन्। नागरिकका विचार के कस्ता छन् भनेर खोज्नुहोस् र तिनलाई तत्काल प्रतिक्रिया दिने गर्नुहोस्। यसले तपाईँ नागरिकका सुझाव महत्त्वपूर्ण ठान्नुहुन्छ भन्ने देखाउँछ। स्थानीय शासनको प्रभावकारिता सुधार गर्न पनि यसको भूमिका हुन्छ। प्रभावकारी नागरिक संलग्नता र सहभागिताका लागि स्थानीय सरकारबाट नागरिकको योगदानलाई उच्च महत्त्व दिने र सम्मान गर्ने वातावरण सृजना गर्ने प्रतिबद्धताको आवश्यकता पर्छ। यी रणनीति लागू गरेर स्थानीय सरकारले समावेशी शासनको संस्कृतिलाई बढावा दिन, लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन सघाउँछ। त्यस्तै प्रभावकारी नागरिक सहभागिताबाट गरिएका निर्णयले समुदायको विविध आवश्यकता र आकांक्षा प्रतिबिम्बित भएको सुनिश्चित गर्न सक्छ। निर्णय प्रक्रियामा समावेशिता र विविधताको महत्व। समावेशिता र विविधता स्थानीय शासनको निर्णय प्रक्रियाका महत्त्वपूर्ण तत्व हुन्। समावेशिता र विविधतालाई अँगाल्दा थप प्रतिनिधित्व र उत्तरदायी निर्णय आउने वातावरण बन्छ। यहाँ निर्णय लिने कुरामा समावेशिता र विविधताको महत्त्वबारे विस्तारमा चर्चा गरिएको छ। 1. विविध दृष्टिकोणको प्रतिनिधित्व। समावेशिताले निर्णय प्रक्रियामा दृष्टिकोण, अनुभव र ज्ञानको दायरा बढाइदिन्छ। फरक फरक लिङ्ग, जाति, सामाजिक आर्थिक स्थिति, उमेर समूह र क्षमता सहितका विभिन्न पृष्ठभूमिका व्यक्तिलाई समावेश गर्दा निर्णयकर्ताले समुदायको आवश्यकता र आकांक्षाको थप बुझाइ हासिल गर्छन्। समावेशी प्रतिनिधित्वले पूर्वाग्रहबाट बच्न मद्दत गर्छ र निर्णयमा सबै सरोकारवाला पक्षको सामूहिक हित समावेश हुने कुरालाई सुनिश्चित गर्दछ। 2. निर्णयको गुणस्तरमा वृद्धि। समावेशी निर्णय प्रक्रियाले प्राय उच्च गुणस्तरको परिणाम निम्त्याउँछ। जब धेरै दृष्टिकोण र अन्तर्दृष्टि ग्रहण गरिन्छ, निर्णयकर्ताले तिनको निर्णयको सम्भावित प्रभाव र परिणामलाई थप प्रभावकारी रूपमा मूल्याङ्कन गर्न सक्छन्। यस व्यापक दृष्टिकोणले सम्भावित चुनौती पहिचान गर्न, जोखिम न्यूनीकरण गर्न र बेवास्ता गरिएका अवसरको फाइदा उठाउन मद्दत गर्छ। समावेशी निर्णयले सम्पूर्ण समुदायको थप हित गर्ने सुसूचित र परिष्कृत निर्णय सम्भव बनाउँछ। 3. वैधता र विश्वासमा सुधार। समावेशी निर्णयले विश्वास निर्माण गर्छ र निर्णय प्रक्रियाको वैधता बढाउँछ। जब मानिसले तिनको आवाज सुनिएको र उनीहरूको अनुभवलाई महत्त्व दिइएको महसुस गर्छन्, तब उनीहरूले समुदायको सदस्यका रूपमा आफूलाई महत्त्वपूर्ण र सम्मानित महसुस गर्छन्। यसले स्वामित्वको भावनालाई अभिवृद्धि गर्छ र स्थानीय शासनमा सक्रिय सहभागितालाई प्रोत्साहित गर्दछ। फलस्वरूप यस विश्वास र वैधताले निर्णयको प्रभावकारितामा योगदान पुर्याउँछ र समुदायमा स्थानीय सरकारको सकारात्मक धारणा सृजना गर्दछ। 4. सामाजिक एकता र सशक्तिकरण। समावेशी निर्णय प्रक्रियाले समुदायभित्रको विविधतालाई स्वीकार्दै र सम्मान गर्दै सामाजिक एकतालाई बढावा दिन्छ। यसले सीमान्तकृत समूहलाई तिनको भनाइ राख्ने र उनीहरूलाई प्रत्यक्ष असर गर्ने निर्णयमा धारणा राख्ने अवसर प्रदान गर्दछ। समावेशिताले व्यक्ति र समुदायको अधिकार सुनिश्चित गर्दै सामाजिक न्यायको प्रवर्धन गरेर र प्रणालीगत असमानतालाई सम्बोधन गरेर तिनलाई सशक्त बनाउँछ। सशक्तिकरणले सामाजिक बन्धनलाई बलियो बनाउँछ, असमानता घटाउँछ र एकता तथा अपनत्वको भावनालाई बढावा दिन्छ। 5. नवप्रवर्तन र रचनात्मकता। निर्णय प्रक्रियामा विविधताले जटिल समस्याको नवीन र रचनात्मक समाधानलाई प्रोत्साहित गर्दछ। जब विभिन्न पृष्ठभूमि, दृष्टिकोण र विशेषज्ञता भएका व्यक्ति निर्णयका लागि एक ठाउँमा भेट्छन्, तब अद्वितीय विचार र दृष्टिकोण व्यक्त हुन्छन्।
फरक फरक दृष्टिकोण आदान प्रदानले नवप्रवर्धनको संस्कृतिलाई बढावा दिन्छ, आलोचनात्मक सोचलाई उत्प्रेरित गर्छ र परम्परागत ज्ञानलाई चुनौती दिन्छ। विचारको यो विविधताले नवीन समाधानको अन्वेषण गर्न सक्षम बनाउँछ र परिवर्तनशील परिस्थितिमा स्थानीय शासनको अनुकूलन क्षमतालाई बढाउँछ। 6. दिगो विकास। समावेशी निर्णयले समतामूलक र सन्तुलित नतिजालाई प्रवर्धन गर्दै दिगो विकासलाई सघाउँछ। समुदायको विविध आवश्यकता र चासोलाई ध्यानमा राखेर यसरी निर्णय गर्न सकिन्छ कि जसले सामाजिक, आर्थिक र वातावरणीय पक्षलाई सन्तुलनमा राखोस्। समावेशिताले दिगो विकासका लक्ष्यतर्फको यात्रामा कोही पनि पछाडि नछोडिने कुरा सुनिश्चित गर्दै सीमान्तकृत समूहहरूको आवश्यकता पहिचान र सम्बोधन गर्न मद्दत गर्छ। संक्षेपमा भन्दा निर्णय प्रक्रियामा समावेशिता र विविधता प्रतिनिधिमूलक, उत्तरदायी र प्रभावकारी स्थानीय शासनका लागि महत्त्वपूर्ण हुन्छ। विभिन्न पृष्ठभूमिका व्यक्तिको योगदानलाई समेटेर निर्णयकर्ताले समुदायको विविध आवश्यकता र आकांक्षालाई ध्यान दिँदै सुसूचित निर्णय गर्न सक्छन्। यसले विश्वास बढाउँछ, निर्णयको गुणस्तर अभिवृद्धि गर्छ, सामाजिक एकतालाई प्रवर्धन गर्छ, सीमान्तकृत समूहलाई सशक्त बनाउँछ, नवप्रवर्तनलाई प्रोत्साहन गर्छ र सम्पूर्ण समुदायको हितका लागि दिगो विकासलाई समर्थन गर्दछ। सेवा प्रवाह र पूर्वाधार विकास। खानेपानी, सरसफाई, शिक्षा, स्वास्थ्य सेवा, यातायात लगायत अत्यावश्यक सेवाहरूको प्रावधान। अत्यावश्यक सेवा उपलब्ध गराउनु स्थानीय सरकारको आधारभूत जिम्मेवारी हो, जसबाट त्यस भेगका बासिन्दाको जीवनको गुणस्तर सुनिश्चित गर्न सकिन्छ। यहाँ बेलकोटगढी नगरपालिका लगायत स्थानीय सरकारको जिम्मेवारी भित्र पर्ने केही प्रमुख अत्यावश्यक सेवाको चर्चा गरिएको छ। 1. खानेपानी। स्थानीय सरकारले आफ्नो समुदायका लागि स्वच्छ र सुरक्षित खानेपानीमा पहुँच प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। यसमा जलस्रोतको व्यवस्थापन र मर्मत सम्भार, वितरण सञ्जाल निर्माण, पानी प्रशोधन संयन्त्र र जलस्रोतमा समान पहुँच सुनिश्चित गर्ने कुरा समावेश हुन्छ। स्थानीय सरकार पानीको गुणस्तर सुनिश्चित गर्न, पानीको संरक्षण प्रवर्धन गर्न र पानी अभावका समस्यालाई सम्बोधन गर्ने उपाय लागू गर्न जिम्मेवार हुन्छन्। 2. सरसफाई। स्थानीय सरकार आफ्ना समुदायमा उचित सरसफाई अभ्यास प्रवर्धन र सहजीकरण गर्न जिम्मेवार हुन्छन्। यस अन्तर्गत शौचालय, फोहोर व्यवस्थापन प्रणाली र फोहोर पानी प्रशोधन संयन्त्र जस्ता सरसफाई सुविधाको व्यवस्था सुनिश्चित गर्नुपर्छ। स्थानीय निकाय सरसफाई स्वच्छता अभ्यासबारे सचेतना फैलाउन र सरसफाई मापदण्ड तथा सार्वजनिक स्वास्थ्य सुधार कार्यक्रम कार्यान्वयन गर्न पनि जिम्मेवार हुन्छन्। 3. शिक्षा। स्थानीय सरकारले आफ्ना क्षेत्रका बासिन्दालाई गुणस्तरीय शिक्षा प्रदान गर्न भूमिका खेल्नुपर्छ। स्थानीय सरकारहरू विद्यालय निर्माण र व्यवस्थापन गर्न, सबै बालबालिकाको शिक्षामा पहुँच सुनिश्चित गर्न र समावेशी शिक्षा प्रवर्धन गर्न जिम्मेवार हुन्छन्। तिनले शैक्षिक पूर्वाधार निर्माणमा स्रोत छुट्याउँछन्, शिक्षक भर्ना गरेर तिनलाई आवश्यक तालिम दिन्छन् र समुदायका आवश्यकता पूरा गर्ने शैक्षिक नीति तथा कार्यक्रम लागू गर्छन्। 4. कृषि। नेपालमा स्थानीय सरकारले कृषि गतिविधिको सहयोग र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्छन्। कृषि नेपाली अर्थतन्त्रको मेरुदण्ड हो, जुन जनसङ्ख्याको ठूलो हिस्साको जीविकोपार्जनको मुख्य आधार हो। स्थानीय सरकारहरूले किसान, कृषि सहकारी र कृषि विस्तार सेवासँग मिलेर किसान समुदायलाई समर्थन र मार्गदर्शन प्रदान गर्छन्। तिनीहरूले सिँचाइ प्रणाली, ग्रामीण सडक र भण्डारण सुविधा जस्ता कृषि पूर्वाधार विकासका लागि स्रोतहरू विनियोजन गर्छन्। स्थानीय सरकारले आधुनिक खेती प्रविधिको प्रवर्धन गरेर बिउ तथा मल जस्ता कृत्रिम सामग्रीहरू पहुँच प्रदान गरेर र कृषि तालिम तथा शिक्षा कार्यक्रमलाई सहजीकरण गरेर कृषि उत्पादकत्व वृद्धि गर्ने दिशामा काम पनि गर्छन्। तिनले किसानलाई बजार तथा मूल्य श्रृङ्खलामा जोड्न, कृषि विविधीकरणलाई प्रवर्धन गर्न र दिगो कृषि अभ्यास अपनाउन सघाउँछन्। त्यस अतिरिक्त स्थानीय सरकारले किसान सहकारीको स्थापनालाई सहजीकरण गर्न सक्छन्, जसले सामूहिक बजारीकरणका चुनौतीलाई सम्बोधन गर्न, ऋण सुविधामा पहुँच प्रदान गर्न र मोलतोल गर्ने शक्तिमा सुधार गर्न सक्छ।
कृषि क्षेत्रमा संलग्नताको माध्यमबाट नेपालमा स्थानीय सरकारले गरिबी न्यूनीकरण, खाद्य सुरक्षा र ग्रामीण विकासमा योगदान पुर्याउँदै आएका छन्। तिनले किसानका लागि उपयुक्त वातावरण सृजना गर्न, कृषकलाई ज्ञान तथा स्रोत सशक्त बनाउन र दिगो कृषि अभ्यासमा सुविधा ल्याउने प्रयास गर्छन्, जसले उत्पादकत्व बढाउन, आयमा सुधार गर्दछ र स्थानीय समुदायमा खाद्य आत्मनिर्भरता सुनिश्चित गर्दछ। 4. स्वास्थ्य सेवा। स्थानीय सरकार आफ्ना बासिन्दालाई पहुँच योग्य र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न जिम्मेवार हुन्छन्। यस अन्तर्गत स्वास्थ्य केन्द्र, अस्पताल र क्लिनिक जस्ता स्वास्थ्य सेवा सुविधाको स्थापना र व्यवस्थापन जस्ता कार्यभार पर्दछन्। स्थानीय सरकारले स्वास्थ्य सेवा प्रदायकसँग समन्वय गर्छन्, स्वास्थ्य सेवा पूर्वाधार र सेवाका लागि आवश्यक स्रोत विनियोजन गर्छन् र रोकथामजन्य स्वास्थ्य सेवा प्रवर्धन गर्न र सामुदायिक स्वास्थ्य आवश्यकता सम्बोधन गर्न सार्वजनिक स्वास्थ्य पहल लागू गर्छन्। 5. यातायात। स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र गतिशीलता बढाउन, यातायात पूर्वाधार र सेवा सहज बनाउन भूमिका खेल्छन्। स्थानीय सरकार सडक सञ्जाल विकास तथा मर्मत गर्न, सार्वजनिक यातायातमा पहुँच सुनिश्चित गर्न र दिगो यातायात विकल्प प्रवर्धन गर्न जिम्मेवार हुन्छन्। तिनले यातायात एजेन्सीसँग समन्वय गर्छन्, सडक सुधारका क्षेत्रमा लगानी गर्छन्, यातायात सेवाको नियमन गर्छन् र आफ्ना क्षेत्रका बासिन्दालाई सुरक्षित र प्रभावकारी यातायातका विकल्प प्रदान गर्छन्। 6. विद्युत र ऊर्जा। स्थानीय सरकारले आफ्नो क्षेत्रमा भरपर्दो र सस्तो बिजुली तथा ऊर्जा सेवा उपलब्ध गराउने दिशामा काम गर्छन्। यसका लागि तिनीहरू ऊर्जा प्रदायकहरूसँग सहकार्य गर्छन्, पूर्वाधार विकासका लागि स्रोत छुट्याउँछन् र घर, व्यवसाय तथा सार्वजनिक सुविधामा बिजुलीको पहुँच सुनिश्चित गर्छन्। तिनले वातावरणीय प्रभाव घटाउन नवीकरणीय ऊर्जा पहललाई समर्थन गर्न र प्रभावकारी ऊर्जा प्रयोगको अभ्यासलाई प्रवर्धन गर्ने उपाय प्रवर्धन गर्न सक्छन्। 7. फोहोर व्यवस्थापन। स्थानीय सरकारले फोहोर व्यवस्थापन गर्ने र फोहोर व्यवस्थापनका लागि दिगो अभ्यास प्रवर्धन गर्ने जिम्मेवारी पाएको हुन्छ। यस जिम्मेवारी अन्तर्गत फोहोर सङ्कलन प्रणाली, रिसाइकलिङ पहल, ल्यान्डफिल व्यवस्थापन र फोहोर न्यूनीकरण तथा उचित व्यवस्थापनका लागि जनचेतना अभियान समावेश छन्। यो जिम्मेवारी पूरा गर्न तिनीहरू फोहोर व्यवस्थापन एजेन्सीसँग सहकार्य गर्छन्, फोहोर व्यवस्थापन नीतिहरू लागू गर्छन् र फोहोर व्यवस्थापनको वातावरणीय प्रभावलाई न्यूनीकरण गर्ने दिशामा काम गर्छन्। यी अत्यावश्यक सेवाको प्रावधान समुदायको समग्र कल्याण र विकासका लागि आवश्यक छ। बेलकोटगढी नगरपालिका र अरू स्थानीय सरकारले तिनका बासिन्दाको स्वास्थ्य सुरक्षा र गुणस्तरीय जीवनस्तर सुनिश्चित गर्न अत्यावश्यक सेवाको प्रभावकारी र समन्यायिक वितरणलाई प्राथमिकता दिनुपर्दछ। पूर्वाधार विकास परियोजना र त्यसले नगरपालिकामा पार्ने प्रभाव। पूर्वाधार विकास परियोजनाले नगरपालिकामा महत्त्वपूर्ण प्रभाव पार्छ। यसले समग्र विकास, आर्थिक वृद्धि र स्थानीय बासिन्दाको जीवनको गुणस्तर सुधार गर्न योगदान पुर्याउँछ। यहाँ पूर्वाधार विकास परियोजना र तिनको प्रभावबारे छलफल गरिएको छ। 1. सडक पूर्वाधार। सडकको निर्माण र सुधारले पालिकामा परिवर्तनकारी प्रभाव पार्छ। राम्रो सडक सम्पर्कले यातायात वृद्धि गर्छ, जसले मानिस, वस्तु र सेवाको सहज आवतजावतलाई सक्षम बनाउँछ। यसले बजार, शैक्षिक संस्था, स्वास्थ्य सेवा र अन्य आवश्यक सेवाको पहुँचमा पनि सुधार गर्दछ। उचित मर्मत सम्भार गरिएको सडकले लगानी आकर्षित गर्न, आर्थिक गतिविधिलाई उत्प्रेरित गर्न, पर्यटन प्रवर्धन गर्न, रोजगारीका अवसर सृजना गर्न र स्थानीय विकासलाई बढावा दिन्छ। 2. खानेपानी र सरसफाई पूर्वाधार। खानेपानी र सरसफाई पूर्वाधारमा लगानी गरेर नगरपालिकाले कैयौं फाइदा हासिल गर्न सक्छ। सुधारिएको खानेपानी आपूर्ति प्रणालीले स्वच्छ र सुरक्षित पिउने पानीमा पहुँच सुनिश्चित गर्दछ। यसले जनस्वास्थ्यलाई प्रवर्धन गर्दछ भने पानीजन्य रोग पनि घटाउँछ। शौचालय र फोहोर पानी व्यवस्थापन प्रणाली सम्मिलित सरसफाई सुविधाले स्वच्छता स्तर बढाउँछ र स्थानीय बासिन्दालाई सफा र स्वस्थ जीवन वातावरण प्रदान गर्दछ। 3. ऊर्जा पूर्वाधार। विद्युत ग्रिडको विस्तार र नवीकरणीय ऊर्जा स्रोतको प्रवर्धन लगायत ऊर्जा पूर्वाधारको विकासले रूपान्तरणकारी प्रभाव पार्छ। भरपर्दो बिजुलीको पहुँचले स्थानीयको जीवनस्तरमा सुधार ल्याउँछ, आर्थिक गतिविधिलाई सहयोग पुर्याउँछ र आधुनिक प्रविधिको प्रयोगलाई अगाडि बढाउँछ। त्यस्तै यसले स्वास्थ्य सेवा, शिक्षा र सञ्चार सुविधाको प्रावधानलाई वृद्धि गर्छ र पालिकाको समग्र विकास र उत्पादकत्वमा पनि योगदान पुर्याउँछ। 4. शिक्षा र स्वास्थ्य सेवा पूर्वाधार। शैक्षिक र स्वास्थ्य सेवा पूर्वाधारको विकासमा गरिने लगानीले पालिकामा सकारात्मक प्रभाव पार्छ। विद्यालय, कलेज र व्यावसायिक तालिम केन्द्रको निर्माणले गुणस्तरीय शिक्षामा पहुँच सुधार गर्दै दक्ष जनशक्तिको विकासलाई योगदान पुर्याउँछ। अस्पताल, स्वास्थ्य क्लिनिक र स्वास्थ्य केन्द्र सहित स्वास्थ्य सेवा पूर्वाधारले गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्दछ। उचित पूर्वाधार स्थानीय तहमै निर्माण भएपछि स्थानीयले चिकित्सकीय उपचारका लागि टाढाको स्वास्थ्य निकायसम्मको यात्रा गरिरहनु पर्दैन। 5. सञ्चार तथा सूचना प्रविधि पूर्वाधार। इन्टरनेट सम्पर्क, ब्रोडब्यान्ड सेवा र डिजिटल पूर्वाधार विस्तार जस्ता सञ्चार तथा सूचना प्रविधि पूर्वाधारको विकासले पालिकालाई धेरै फाइदा गर्छ। यसले सञ्चार अभिवृद्धि गर्छ, सूचना र ज्ञानका स्रोतमा पहुँच बढाउँछ र ई-गभर्नेन्स, विद्युतीय शासनका पहलमा योगदान दिन्छ। यसले डिजिटल उद्यमशीलता र नवप्रवर्तनलाई पनि बढावा दिन्छ। सुधारिएको कनेक्टिभिटीले सामाजिक समावेशीकरणमा पनि योगदान पुर्याउँछ र स्थानीय बासिन्दालाई विभिन्न अनलाइन सेवामा पहुँच दिएर फराकिलो संसारसँग जोड्न सहयोग गर्छ। 6. मनोरञ्जन र सांस्कृतिक पूर्वाधार। पार्क, खेलकुद परिसर, सामुदायिक केन्द्र र सांस्कृतिक स्थान जस्ता मनोरञ्जन र सांस्कृतिक सुविधा केन्द्रित पूर्वाधार परियोजनाले पालिकाको हित र सामाजिक एकतामा योगदान पुर्याउँछ। यी स्थानले मनोरञ्जन, सामुदायिक भेला, सांस्कृतिक कार्यक्रम र मनोरञ्जन गतिविधिको अवसर प्रदान गर्दछ। यसले सम्बन्ध विकास, सामाजिक अन्तर्क्रिया अभिवृद्धि र सामुदायिक गौरवको भावनालाई बढावा दिन्छ। समग्रमा पूर्वाधार विकास परियोजनाले पालिकामा परिवर्तनकारी प्रभाव ल्याउँछ। यसले आर्थिक वृद्धिलाई निर्देशित गरेर जीवनस्तर सुधारेर स्थानीय बासिन्दाको जीवनको समग्र गुणस्तर अभिवृद्धि गर्छ। त्यसले अतिरिक्त पूर्वाधार विकास परियोजनाले रोजगारीका अवसर सृजना गर्छन्, लगानी आकर्षित गर्छन्, आवश्यक सेवामाथिको पहुँच सुधार गर्छन् र दिगो विकासलाई बढावा दिन्छन्। स्थानीय सरकारले आफ्नो निकायको विशेष आवश्यकता र आकांक्षालाई सम्बोधन गर्ने, लाभको न्यायोचित वितरण गर्ने र दीर्घकालीन दिगो विकास सुनिश्चित गर्ने पूर्वाधार विकास परियोजनालाई प्राथमिकता दिनु महत्त्वपूर्ण हुन्छ। दिगो विकास। दिगो विकास भन्नाले भावी पुस्ताको आवश्यकता पूरा गर्न सक्ने क्षमतालाई प्रभावित नगरी वर्तमान पुस्ताका आवश्यकता पूरा गर्ने अवधारणालाई जनाउँछ। यसले वातावरणीय, सामाजिक र आर्थिक प्रणालीको अन्तर सम्बन्धलाई स्वीकार गर्छ र यी प्रणाली बीचको सन्तुलन बनाएर हाम्रो ग्रहको दीर्घकालीन हित र यहाँको स्रोतको संरक्षण सुनिश्चित गर्न खोज्छ। दिगो विकासका प्रमुख सिद्धान्तहरू। 1. पर्यावरण व्यवस्थापन। दिगो विकासले प्राकृतिक वातावरणको संरक्षण र संरक्षणको महत्वलाई स्वीकार गर्छ। यसले जैविक विविधताको संरक्षण, प्राकृतिक स्रोतको दिगो प्रयोग र प्रदूषण तथा वातावरणीय ह्रासलाई न्यूनीकरण गर्न जोड दिन्छ। 2. सामाजिक समानता। दिगो विकासले समाजमा स्रोत, अवसर र लाभको उचित वितरणलाई जोड दिन्छ। यसले असमानता घटाउन, सामाजिक समावेशीकरण प्रवर्धन गर्न र शिक्षा, स्वास्थ्य सेवा तथा स्वच्छ पानी जस्ता आधारभूत आवश्यकतामा सबैको पहुँच सुनिश्चित गर्न प्रयास गर्छ। 3. आर्थिक समृद्धि। दिगो विकासले जिम्मेवार व्यावसायिक अभ्यासलाई प्रवर्धन गर्दै आर्थिक वृद्धि र विकासलाई प्रोत्साहन गर्ने प्रयास गर्दछ। यसले समावेशी र दिगो आर्थिक प्रणाली निर्माणलाई प्रोत्साहित गर्छ, जसले रोजगारी सृजना गर्छ, नवप्रवर्तनलाई बढावा दिन्छ र व्यक्ति तथा समुदायको कल्याणलाई समर्थन गर्दछ। 4. अन्तर्पुस्ताको उत्तरदायित्व। दिगो विकासले भावी पुस्ताको आवश्यकता र कल्याण महत्त्वपूर्ण रहेको कुरालाई स्वीकार गर्छ। यसले वर्तमान गतिविधिका दीर्घकालीन प्रभावलाई ध्यानमा राखी जिम्मेवार निर्णय लिने कुरामा जोड दिन्छ। साथमा ग्रहका भावी पुस्ताका लागि सकारात्मक विरासत छोड्ने प्रयास गर्छ। 5. विश्वव्यापी सहकार्य। दिगो विकासका लागि अन्तर्राष्ट्रिय सहयोग र सहकार्य आवश्यक हुन्छ। यसले जलवायु परिवर्तन, जैविक विविधताको हानि र गरिबी जस्ता विश्वव्यापी चुनौतीलाई एक्लै सम्बोधन गर्न नसकिने परिघटनाका रूपमा स्वीकार गर्दछ। यसले विश्वव्यापी स्तरमा दिगो विकास लक्ष्य प्राप्त गर्न साझेदारी, ज्ञान आदान प्रदान र सामूहिक कार्यका लागि आह्वान गर्दछ।
दिगो विकास हासिल गर्न विभिन्न दृष्टिकोण र रणनीति लागू गरिन्छ, जसमा नीतिगत संरचनामा दिगो विकासका सिद्धान्तलाई जोड्ने, हरित प्रविधि र अभ्यास अपनाउने, नवीकरणीय ऊर्जाका स्रोतको प्रवर्धन गर्ने, दिगो कृषि र भूमि व्यवस्थापन अभ्यासको कार्यान्वयन गर्ने र दिगोपनका मुद्दामा शिक्षा तथा चेतना अभिवृद्धि पर्दछन्। अन्तत दिगो विकासले यस्तो विश्व निर्माणको लक्ष्य राख्दछ जहाँ आर्थिक वृद्धि, सामाजिक प्रगति र वातावरणीय संरक्षण सँगसँगै अघि बढ्नेछ र सबैका लागि समृद्ध र दिगो भविष्य सुनिश्चित हुनेछ। नगरपालिकाभित्र दिगो विकासको महत्व। नगरपालिकाभित्र दिगो विकासको महत्वको जति चर्चा गरे पनि कमै हुन्छ। स्थानीय स्तरमा दिगो विकास किन महत्वपूर्ण हुन्छ भन्ने केही प्रमुख कारण तल उल्लेख गरिएको छ। 1. पर्यावरण संरक्षण। नगरपालिकाभित्रको दिगो विकासले स्थानीय वातावरणको संरक्षण गर्न मद्दत गर्दछ। सही रूपको फोहोर व्यवस्थापन, नवीकरणीय ऊर्जा अवलम्बन र प्राकृतिक स्रोतको संरक्षण जस्ता दिगो अभ्यास लागू गरेर नगरपालिकाले वातावरणीय ह्रासलाई न्यूनीकरण गर्न, प्रदूषण घटाउन र पारिस्थितिक प्रणालीको सुरक्षा गर्न सक्छन्। यसले प्राकृतिक वातावरण र स्थानीय निकायका बासिन्दाको दीर्घकालीन स्वास्थ्य र कल्याण सुनिश्चित गर्दछ। 2. जीवनको गुणस्तर। दिगो विकासले पालिका बासिन्दाहरूको जीवनको गुणस्तर बढाउँछ। यसले सफा र सुरक्षित पिउने पानी, सरसफाई सुविधामा आम पहुँच, प्रभावकारी सार्वजनिक यातायात र मनोरञ्जनका लागि हरित स्थानको प्रावधानलाई बढावा दिन्छ। यी तत्त्वले सुधारिएको स्वास्थ्य कल्याण र समुदायको समग्र जीवनयापनमा योगदान गर्दछ। 3. आर्थिक वृद्धि र सबलता। दिगो विकासले जिम्मेवार व्यावसायिक अभ्यासलाई प्रोत्साहन गर्दै र दिगो उद्योगको विकासलाई समर्थन गरेर आर्थिक वृद्धिलाई बढावा दिन्छ। यसले लगानी आकर्षित गर्छ, उद्यमशीलतालाई बढावा दिन्छ र यस मार्फत रोजगारीका अवसर सृजना गर्दछ। यस अतिरिक्त विकास योजनामा जलवायु सबलता र प्रकोप पूर्व तयारी समावेश गर्नाले स्थानीय अर्थतन्त्रलाई जलवायु परिवर्तनका झट्काबाट जोगाउन र दीर्घकालीन स्थिरता सुनिश्चित गर्न मद्दत पुग्दछ। 4. सामाजिक समानता र समावेशी। दिगो विकासले नगरपालिकाभित्र सामाजिक समानता र समावेशीकरणलाई बढावा दिन्छ। असमानतालाई सम्बोधन गर्न, सबै बासिन्दाका लागि आधारभूत सेवामा पहुँच सुनिश्चित गर्न र शिक्षा, स्वास्थ्य सेवा तथा आर्थिक सहभागिताका लागि समान अवसर प्रदान गर्नमा दिगो विकास केन्द्रित हुन्छ। कमजोर र सीमान्तकृत समूहको आवश्यकतालाई ध्यान दिएर दिगो विकासले थप समतामूलक र समावेशी समाज निर्माण गर्न मद्दत गर्छ। 5. सामुदायिक संलग्नता र सशक्तिकरण। दिगो विकासले निर्णय प्रक्रियामा सामुदायिक संलग्नता र सहभागितालाई प्रोत्साहित गर्दछ। यसले स्थानीय बासिन्दालाई तिनको आफ्नै समुदायको विकासमा योगदान दिन र स्वामित्वको भावनालाई बढावा दिन सक्ने गरी सशक्त बनाउँछ र सामाजिक एकतालाई बलियो बनाउँछ। सामुदायिक रूपमा संलग्न रहने समाजले दिगो अभ्यासलाई समर्थन गर्ने र दिगो अभ्यास तथा सकारात्मक परिवर्तनलाई निर्देशित गर्ने पहललाई समर्थन गर्ने सम्भावना हुन्छ। 6. भविष्य सुनिश्चितता र सबलता। दिगो विकासले पालिकाहरूलाई भविष्यका चुनौतीका लागि तयार गर्दछ। जलवायु परिवर्तन अनुकूलनको रणनीति, विपद जोखिम न्यूनीकरण उपाय र दिगो सहरी योजनालाई छोडेर पालिकाहरू वातावरणीय, सामाजिक र आर्थिक झट्काका लागि तयार बन्न सक्छन्। यसले समुदायको दीर्घकालीन व्यवहारिकता र दिगोपन सुनिश्चित गर्दछ। 7. विश्वव्यापी उत्तरदायित्व। स्थानीय कामको विश्वव्यापी प्रभाव हुन्छ। दिगो विकासलाई प्राथमिकता दिने पालिकाले जलवायु परिवर्तनलाई सम्बोधन गर्न, जैविक विविधताको संरक्षण गर्न र दिगो विकासका लक्ष्य प्रवर्धन गर्न विश्वव्यापी प्रयासलाई योगदान पुर्याइरहेका हुन्छन्। तिनीहरू व्यापक परिवर्तनका लागि उदाहरण र उत्प्रेरक हुन्छन्। तिनले अन्य समुदायलाई दिगो अभ्यास अपनाउन र विश्वव्यापी स्थिरतामा सामूहिक प्रभाव सिर्जना गर्न प्रेरणा दिन्छन्। संक्षेपमा, पालिकाभित्रको दिगो विकास पर्यावरण संरक्षण, जीवनको गुणस्तर, आर्थिक वृद्धि, सामाजिक समानता, सामुदायिक सशक्तिकरण र विश्वव्यापी जिम्मेवारीका हिसाबले महत्त्वपूर्ण हुन्छ। यसले वर्तमान र भावी पुस्ताका लागि दिगो भविष्य सुनिश्चित गर्दै दीर्घकालीन समृद्धि, सबलता र कल्याणको रोडम्याप प्रदान गर्दछ। वातावरण संरक्षण, फोहोर व्यवस्थापन र नवीकरणीय ऊर्जाका रणनीति।
वातावरण संरक्षण, फोहोर व्यवस्थापन र नवीकरणीय ऊर्जाका रणनीतिहरू पालिकामा दिगो विकासका आवश्यक तत्त्वहरू हुन्। कार्यान्वयन गर्न सकिने केही रणनीतिहरू निम्न बमोजिम छन्। 1. वातावरण संरक्षण। क. प्राकृतिक क्षेत्रहरूको संरक्षण। संरक्षित क्षेत्र र संरक्षण कार्यक्रम बनाएर वन, सिमसार क्षेत्र र जैविक विविधताका मुख्य क्षेत्रहरू जस्ता पारिस्थितिक रूपमा संवेदनशील क्षेत्रको पहिचान र संरक्षण गर्नुहोस्। ख. दिगो भू उपयोग योजना। दिगो अभ्यासलाई प्रवर्धन गर्ने, वासस्थानको विनाशलाई न्यूनीकरण गर्ने र सहरी विकास तथा प्राकृतिक स्थलबीच सन्तुलन कायम गर्ने भू उपयोग नीतिहरू लागू गर्नुहोस्। ग. वृक्षारोपण। हरियाली क्षेत्रलाई पुनर्स्थापना गर्न वृक्षारोपण अभियान सञ्चालन गर्नुहोस्। यसले जैविक विविधता बढाउँछ, जलवायु परिवर्तनलाई न्यूनीकरण गर्छ र वायुको गुणस्तरमा सुधार ल्याउँछ। घ. जलस्रोत व्यवस्थापन। पानीको दुरुपयोग कम गर्न र दीर्घकालीन पानी सुरक्षा सुनिश्चित गर्न वर्षाको पानी सङ्कलन गर्ने, जल संरक्षण अभियान सञ्चालन गर्ने, प्रभावकारी सिँचाइ अभ्यास अवलम्बन गर्ने जस्ता दिगो पानी प्रयोगका उपाय लागू गर्नुहोस्। 2. फोहोर व्यवस्थापन। क. रिसाइकलिङ, पुनःचक्रको अभ्यास गर्ने र फोहोर वर्गीकरण गर्ने। बृहत रिसाइकलिङ कार्यक्रम बनाउनुहोस् जसले स्थानीय बासिन्दा र व्यवसायलाई पुनःचक्र गर्न सकिने सामग्री छुट्याउन प्रोत्साहन गरोस्। सही फोहोर विसर्जन गर्ने र पुनःचक्र अभ्यास गर्ने क्षेत्र छुट्याइदिनुहोस्। पुनःचक्रीय अभ्यास बारेमा जनचेतना विस्तार गर्नुहोस्। ख. सड्ने फोहोरलाई मल बनाउने, कम्पोस्टिङ। ल्यान्डफिल साइटमा जाने फोहोर कम गर्न अर्ग्यानिक फोहोरलाई कम्पोस्ट गर्नुहोस् र कम्पोस्टलाई बगैँचा र खेतीबारीमा प्राकृतिक मलका रूपमा प्रयोग गर्ने अभ्यासलाई प्रोत्साहन दिनुहोस्। ग. फोहोरलाई ऊर्जामा बदल्ने संयन्त्र। पुनःचक्र प्रक्रियामा नजाने फोहोरलाई ऊर्जामा बदल्ने इन्सिनेरेसन वा एनएरोबिक डाइजेसन जस्ता संयन्त्रको व्यवस्थापनको सम्भावनाबारे अन्वेषण गर्नुहोस्। घ. शिक्षा र जागरुकता। स्थानीय बासिन्दामा फोहोर व्यवस्थापन, उचित विसर्जन विधि र पुनःचक्रका फाइदाबारे शिक्षित गर्न सचेतना अभियान सञ्चालन गर्नुहोस्। 3. नवीकरणीय ऊर्जा। क. सौर्य ऊर्जा। सफा र विद्युतको दिगो माध्यम निर्माण गर्न आवासीय वा व्यापारिक भवनका साथै सार्वजनिक संयन्त्रको छतमा सौर्य पाता सोलर प्यानल जोड्न बढावा दिनुहोस्। ख. वायु ऊर्जा। आफ्नो क्षेत्रमा हावाबाट बिजुली उत्पादन गर्न सकिने उपयुक्त स्थानको पहिचान गर्नुहोस् र वायु ऊर्जाको उत्पादन हेतु वायु फार्मको विकासलाई प्रोत्साहित गर्नुहोस्। ग. बायोग्यास उत्पादन। स्वच्छ खाना पकाउन र बिजुली उत्पादन गर्न जैविक फोहोरलाई ऊर्जामा बदल्ने बायोग्यास संयन्त्रको निर्माणलाई प्रवर्धन गर्नुहोस्। बायोग्यास वैकल्पिक ऊर्जा स्रोत भएकाले यसको प्रयोगलाई प्रोत्साहित गर्नुहोस्। घ. अनुदान र सहयोग। वित्तीय प्रोत्साहन, अनुदान र प्राविधिक सहयोग प्रदान मार्फत नवीकरणीय ऊर्जा प्रविधिलाई धेरै व्यक्ति र व्यवसायसम्म पुर्याउन तथा यसलाई थप पहुँच योग्य र सस्तो बनाउनुहोस्। 4. सहकार्य र साझेदारी। क. पर्यावरण संरक्षण, फोहोर व्यवस्थापन र नवीकरणीय ऊर्जाका पहलहरूमा सहकार्य गर्न एनजीओ, समुदायमा आधारित संस्था र वातावरणीय समूहहरूसँग सहकार्य गर्नुहोस्। ख. ज्ञान, प्राविधिक विशेषज्ञता र दिगो अभ्यासका लागि नवीन समाधानमा पहुँच हासिल गर्न शैक्षिक संस्थाहरू, अनुसन्धान संस्था र उद्योग विशेषज्ञसँग साझेदारी गर्ने प्रयास गर्नुहोस्। 5. नीति नियम। क. दिगो अभ्यासलाई मार्गदर्शन गर्न र फोहोर व्यवस्थापन तथा नवीकरणीय ऊर्जाका शर्त पालना भए नभएको सुनिश्चित गराउन वातावरणीय नियम तथा मापदण्ड विकास गरेर लागू गर्नुहोस्। ख. दिगो विकास, ऊर्जा किफायती भवन र हरित स्थलको प्रवर्धन गर्न सहरी योजना तथा विकास नीतिमा वातावरणीय विचारलाई जोड दिनुहोस्। 6. शिक्षा तथा क्षमता अभिवृद्धि। क. वातावरण संरक्षण, फोहोर व्यवस्थापन र नवीकरणीय ऊर्जाबारे स्थानीय बासिन्दा, स्थानीय अधिकारी र सरोकारवालामाझ जागरुकता अभिवृद्धि गर्न र क्षमता निर्माण गर्न वातावरणीय शिक्षा कार्यक्रम, कार्यशाला र प्रशिक्षण सत्र सञ्चालन गर्नुहोस्। ख. स्वयंसेवक कार्यक्रम, नागरिक विज्ञान पहल र समुदायको नेतृत्वको वातावरणीय परियोजना मार्फत समुदायको सहभागिता र संलग्नतालाई प्रवर्धन गर्नुहोस्। माथि उल्लेखित रणनीति लागू गरेर पालिकाले वातावरण संरक्षण, प्रभावकारी फोहोर व्यवस्थापन र नवीकरणीय ऊर्जाको स्रोततर्फको संरक्षणमा योगदान दिन सक्छ। यी कामले स्थानीय वातावरणलाई मात्र होइन, त्यहाँका बासिन्दाको स्थिरता, सबलता र जीवन गुणस्तरलाई पनि बढावा दिन्छ। सहकार्य र साझेदारी। नगरपालिकामा प्रभावकारी स्थानीय शासन र दिगो विकासका लागि विभिन्न सरोकारवाला पक्षसँगको सहकार्य र साझेदारी महत्त्वपूर्ण हुन्छ। यी सहयोग महत्त्वपूर्ण हुनुका प्रमुख कारण निम्न बमोजिम छन्। 1. स्रोत र विशेषज्ञता संयोजन। सहकार्यले सरकारी एजेन्सी, गैर सरकारी संस्था, एनजीओ, सामुदायिक समूह, शैक्षिक संस्था, व्यवसाय र स्थानीय बासिन्दा लगायत विभिन्न सरोकारवाला पक्षलाई एकसाथ ल्याउने काम गर्छ। आफ्नो स्रोत, ज्ञान र विशेषज्ञतालाई एक ठाउँमा ल्याएर यी सरोकारवाला पक्षले सामूहिक रूपमा जटिल चुनौतीलाई पनि सम्बोधन गर्न सक्छन्। साथमा व्यक्तिगत प्रयासबाट सम्भव नहुने नवीन समाधान पहिल्याउन पनि सक्छन्। 2. समन्वय र पूरक सिप। फरक फरक सरोकारवाला पक्षसँग भिन्न भिन्न दृष्टिकोण, अनुभव र सिप हुन्छन्। सहकार्यका क्रममा यी फरक विचार एक अर्काबीच आदान प्रदान हुन्छन् र यसले भिन्न दृष्टिकोणलाई एकीकृत गर्ने अवसर प्रदान गर्छ, जसले समन्वयात्मक परिणाम निम्त्याउँछ। उदाहरणका लागि सहकार्यका क्रममा सरकारले नीति र नियामक ढाँचा प्रदान गर्न सक्छ भने गैर सरकारी संस्थाले तल्लो तहको ज्ञान र सामुदायिक संलग्नता रणनीतिमा योगदान दिन सक्छ। यी समन्वयले स्थानीय तहले लिएका पहलको प्रभावकारिता र दक्षता बढाउँछ। 3. साझा उत्तरदायित्व र जवाफदेहिता। सहकार्यले सरोकारवाला पक्षबीच साझा जिम्मेवारी र जवाफदेहिताको भावनालाई अभिवृद्धि गर्छ। सहकार्यले प्रत्येक पक्षले सामूहिक प्रयासमा योगदान पुर्याउँदै कुनै एक निकायले सम्पूर्ण भार वहन गर्नु नपर्ने अवस्था सुनिश्चित गर्छ। यो साझा जिम्मेवारीले पारदर्शिता, समावेशिता र कुशल निर्णय प्रक्रियालाई बढावा दिन्छ। 4. फराकिलो पहुँच र प्रभाव। सहकार्यले सरोकारवाला पक्षलाई जनमानससम्म पुग्न र समुदायमा व्यापक प्रभाव पार्न सक्षम बनाउँछ। एक अर्कासँग मिलेर काम गर्दा ठूलो स्तरमा लागू गर्न, थप स्रोत परिचालन गर्न र लाभग्राहीको उल्लेख्य संख्यालाई सरिक गराउन सक्छन्। यसले एउटा श्रृङ्खलाबद्ध प्रभाव सृजना गर्न मद्दत गर्छ, जसले अरूलाई पनि सरिक हुन प्रेरित गर्दछ भने परियोजनाको पहुँच तथा स्थिरता विस्तार गर्न पनि सहयोग पुर्याउँछ। 5. सञ्जाल र प्रभावको अधिकतम लाभ। सहकार्यले विविध सञ्जालमाथिको पहुँच उपलब्ध गराउँछ र सरोकारवाला पक्षको सामूहिक प्रभाव बढाउँछ। यो कुरा नीति परिवर्तनका लागि वकालत गर्दा, कोष सङ्कलन गर्ने बेलामा वा महत्त्वपूर्ण मुद्दाबारे जागरुकता बढाउँदा लाभदायक हुन सक्छ। बलियो साझेदारीले स्थानीय निकायका पहलको विश्वसनीयता र वैधतालाई बढाउँछ, बाह्य संस्थाबाट अतिरिक्त समर्थन तथा सहयोगलाई सघाउँछ। 6. दिगो समाधान र दीर्घकालीन प्रतिबद्धता। सहकार्यले सरोकारवाला पक्षलाई छोटो अवधिको लक्ष्यभन्दा बाहिर सोच्न र दिगो तथा दीर्घकालीन समाधानमा ध्यान केन्द्रित गर्न प्रोत्साहित गर्छ। जारी सम्बन्ध र साझेदारीलाई जोड दिएर सरोकारवाला पक्षले पहलको निरन्तर सुधार, अनुगमन र मूल्याङ्कन गर्न प्रतिबद्ध हुन सक्छन्। यसले परियोजनाको प्रभाव लामो समयसम्म रहने र परियोजना बदलिदो आवश्यकता तथा परिस्थिति अनुकूल हुन सक्ने कुराको सुनिश्चित गर्छ। 7. विश्वास निर्माण र सामाजिक एकता। सहकार्यले सरोकारवाला पक्षबीच विश्वास निर्माण गर्छ र सामाजिक एकतालाई अभिवृद्धि गर्छ। साझा लक्ष्यतर्फ सँगै काम गर्दा आपसी समझदारी, सम्मान र सहयोगको भावना बढ्ने गर्छ। यसले सम्बन्धलाई बलियो बनाउने र भिन्नतालाई पुर्ने काम गर्छ, जुन समुदायबीच सामाजिक पुँजी बढाउँछ र अन्तत थप एकजुट र सबल समाज सृजना गर्न सहयोगी साबित हुन्छ। संक्षेपमा भन्दा दिगो विकास हासिल गर्ने उद्देश्यलाई आवश्यक सामूहिक स्रोत, विशेषज्ञता र प्रभावको उपयोग गर्न विभिन्न सरोकारवाला पक्षहरूसँगको सहकार्य र साझेदारी महत्त्वपूर्ण हुन्छ। सहकार्यले विभिन्न पक्षको शक्तिको लाभलाई अधिकतम बनाएर साझा जिम्मेवारीलाई बढावा दिएर नगरपालिका र यसका बासिन्दालाई लाभान्वित गर्दै थप प्रभावकारी र स्थायी परिणाम निम्त्याउन सक्छ। एनजीओ, व्यवसाय र अन्य सरकारी निकायसँगको सफल साझेदारीका उदाहरण। यहाँ विभिन्न सन्दर्भमा एनजीओ, व्यवसाय र अन्य सरकारी निकाय संलग्न सफल साझेदारीका केही उदाहरण पेश गरिएका छन्। 1. पूर्वाधार विकासका लागि सार्वजनिक निजी साझेदारी।
धेरै नगरपालिकामा यातायात प्रणाली, उपयोगिता र सार्वजनिक सुविधा जस्ता पूर्वाधार परियोजना विकास गर्न सार्वजनिक निजी साझेदारी PPP ले महत्वपूर्ण भूमिका खेलेको छ। यी साझेदारी अन्तर्गत सरकार र निजी व्यवसाय बीच कोष योजनाको डिजाइन, निर्माण र पूर्वाधार मर्मत गर्नका लागि सहकार्य हुने गर्छ। सरकारले नियामक संरचना र सार्वजनिक निरीक्षण प्रदान गर्दछ भने व्यवसायले विशेषज्ञता कोष र परिचालन क्षमता भित्र्याउँछन्। 2. शिक्षा पहलका लागि गैर सरकारी संस्था सरकार बीचको साझेदारी। गैर सरकारी संस्थाले प्राय शैक्षिक नतिजा सुधार गर्न सरकारी निकायसँग सहकार्य गर्छन्। उदाहरणका लागि शिक्षामा विशेषज्ञता रहेका गैर सरकारी संस्थाले विद्यालयमा साक्षरता कार्यक्रम लागू गर्न, शिक्षक तालिम कार्यशाला उपलब्ध गराउन वा असहाय विद्यार्थी लक्षित छात्रवृत्ति योजना ल्याउन स्थानीय सरकारसँग साझेदारी गर्न सक्छन्। गैर सरकारी संस्थाको विशेषज्ञता र स्रोतले शिक्षाको गुणस्तर र पहुँच बढाउन सरकारको प्रयासमा पूरक भूमिका निभाउन सक्छन्। 3. वातावरण संरक्षणका लागि व्यवसाय एनजीओ बीच साझेदारी। धेरै व्यवसायले वातावरण संरक्षणको महत्वलाई बुझ्न थालेका छन् र दिगो पहल कार्यान्वयन गर्न एनजीओसँग साझेदारी गर्छन्। उदाहरणका लागि एउटा निर्माण कम्पनीले फोहोर व्यवस्थापन कार्यक्रमको विकास र कार्यान्वयन गर्न, कार्बन उत्सर्जन घटाउन वा नवीकरणीय ऊर्जाको प्रयोग वृद्धि गर्न वातावरणीय गैर सरकारी संस्थासँग सहकार्य गर्न सक्छ। यस साझेदारी अन्तर्गत एनजीओले उसँग भएको वातावरण संरक्षणको विशेषज्ञता प्रदान गर्दछ भने व्यवसायले कोष र स्रोतमा योगदान गर्छन्। 4. प्रकोप पूर्व तयारी र उद्धारका लागि एजेन्सी बीचको सहयोग। प्राकृतिक प्रकोप र आपतकालीन संकटको समयमा विभिन्न सरकारी निकायबीच प्रभावकारी प्रतिक्रिया र पुनर्बहाली सुनिश्चित गर्न एक अर्कालाई सहयोग गर्छन्। यसमा स्थानीय सरकारी निकाय, राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण र सम्बन्धित मन्त्रालय बीचको समन्वय समावेश हुन्छ। त्यस अतिरिक्त विपद प्रक्रियामा विशेषज्ञता हासिल गरेका गैर सरकारी संस्थाहरूले आपतकालीन राहत वितरण, अस्थायी आश्रय, चिकित्सा सहायता र सामुदायिक पुनर्स्थापना प्रदान गर्न सरकारी निकायसँग साझेदारी गर्न सक्छन्। 5. सामुदायिक विकासका लागि गैर सरकारी संस्था, व्यवसाय, सरकारबीच साझेदारी। धेरै अवस्थामा गैर सरकारी संस्था, व्यवसाय र सरकारी निकाय सामुदायिक विकासका लागि एक अर्कासँग हात मिलाउने गर्छन्। उनीहरू बीचको साझेदारीले सामाजिक र आर्थिक चुनौतीलाई सम्बोधन गर्ने, जीविकोपार्जनका अवसर प्रवर्धन गर्ने र समुदायको समग्र कल्याणलाई वृद्धि गर्ने लक्ष्य राखेको हुन्छ। उदाहरणका लागि एक एनजीओले स्थानीय सरकार र व्यवसायसँग सहकार्य गरेर सिप विकास तालिम कार्यक्रम, लघु उद्यम स्थापना वा सेवा नपुगेका क्षेत्रमा स्वास्थ्य सेवा पहुँच सुधार गर्ने काम गर्छन्। लघु उद्यम स्थापना वा सेवा नपुगेका क्षेत्रमा स्वास्थ्य सेवा पहुँच सुधार गर्ने काम गर्न सक्छ। यी उदाहरणले एनजीओ, व्यवसाय र सरकारी निकायबीच स्थापना गर्न सकिने सफल साझेदारीको व्यापक दायरालाई देखाउँछन्। सहकार्यको माध्यमबाट यी सरोकारवाला पक्षले पूर्वाधार विकास, शिक्षा, वातावरण संरक्षण, विपद व्यवस्थापन वा सामुदायिक विकास जस्ता साझा लक्ष्य प्राप्त गर्न आआफ्नो शक्ति र स्रोतलाई उपयोगमा ल्याउन सक्छन्। प्रभावकारी सहकार्यमा आइपर्ने चुनौती र तिनलाई सम्बोधन गर्न अपनाउन सकिने रणनीति। सरोकारवाला पक्षबीचको प्रभावकारी सहकार्यमा विभिन्न चुनौती आउने गर्छन्। यहाँ केही साझा चुनौती र तिनलाई सम्बोधन गर्ने रणनीतिबारे उल्लेख गरिएको छ। 1. सञ्चार र सूचना साझेदारी। चुनौती: कमजोर सञ्चार र सीमित जानकारी आदान प्रदानले सहकार्यमा बाधा पुर्याउन सक्छ। सरोकारवाला पक्षबीचमा सञ्चार शैली, पारदर्शिताको स्तर वा जानकारीको पहुँचमा भिन्नता हुन सक्छ। यसले असमझदारी र असक्षमता निम्त्याउँछ। रणनीति: सञ्चारको स्पष्ट माध्यम गठन गर्ने, नियमित बैठक बसाल्ने र जानकारी आदान प्रदान गर्ने प्लेटफर्म निर्माण गर्नुहोस्। खुल्ला सञ्चारको संस्कृतिलाई बढावा दिनुहोस्। सक्रिय रूपमा सुन्ने बानीलाई प्रोत्साहन गर्नुहोस् र सबै सरोकारवाला पक्षको जानकारीमाथि समान पहुँच रहेको कुराको सुनिश्चित गर्नुहोस्। 2. भिन्न रुचि र प्राथमिकता। चुनौती: सरोकारवाला पक्षको फरक फरक चासो, प्राथमिकता र एजेन्डा हुन सक्छ। यसले गर्दा उनीहरूका लक्ष्यलाई एकाकार गर्न र साझा उद्देश्यतर्फ सहकार्य गराउन चुनौतीपूर्ण हुन्छ। रणनीति: साझा चासो र साझा आधार पहिचान गर्न सरोकारवाला पक्षहरूबीच संवाद र अन्तर्क्रियालाई सहजीकरण गर्नुहोस्।
विन-विन सबैको हित हुने समाधान खोज्नुहोस् र आवश्यक पर्दा सम्झौता गर्नुहोस्। सहकार्यका फाइदा स्पष्ट रूपमा व्यक्त गर्नुहोस् र संलग्न सबै पक्षका लागि दीर्घकालीन सकारात्मक परिणामलाई जोड दिनुहोस्। 3. शक्ति असन्तुलन। चुनौती। सरोकारवाला पक्षबीचको शक्ति असन्तुलनले सहकार्यको गतिशीलतालाई असर गर्न सक्छ। केही सरोकारवाला पक्षसँग अरूभन्दा बढी स्रोत, प्रभाव वा निर्णय लिने अधिकार हुन सक्छ। यसले असमान सहभागिता र निर्णय निम्त्याउन सक्छ। रणनीति। सहभागितामूलक र लोकतान्त्रिक वातावरण सृजना गर्न समावेशिता र समानतालाई बढावा दिनुहोस्। सीमान्तकृत समूह र समुदायका प्रतिनिधि सहित सबै सरोकारवाला पक्षको सक्रिय संलग्नतालाई प्रोत्साहन गर्नुहोस्। शक्ति असन्तुलनलाई सम्बोधन गर्न एउटा संयन्त्र स्थापना गर्नुहोस्। यसका लागि नेतृत्वको चक्रिय प्रणाली वा साझा शासनलाई प्रवर्धन गर्ने निर्णय संयन्त्र गठन गर्नुहोस्। 4. विश्वासको अभाव। चुनौती। प्रभावकारी सहकार्यका लागि सरोकारवाला पक्षबीच विश्वास निर्माण निकै महत्त्वपूर्ण हुन्छ। पहिलेका नसुल्झेका विवाद, फरक मूल्य वा पूर्वाग्रहले विकासमा कमी गराउन सक्छ। पर्याप्त विश्वास नहुँदा खुला तथा रचनात्मक सहकार्यमा बाधा पुर्याउन सक्छ। रणनीति। सम्बन्ध निर्माण गर्न र सरोकारवाला पक्षबीच विश्वास बढाउन समय र मेहनत लगाउनुहोस्। पारदर्शिता, इमान्दारिता र उत्तरदायित्वलाई प्रोत्साहन गर्नुहोस्। संवादलाई बढावा दिनुहोस्। सरोकारवाला पक्षलाई अन्तर्क्रिया गर्न, एक अर्काको अनुभव आदान प्रदान गर्न र एक अर्काको दृष्टिकोण बुझ्नका लागि अवसर सृजना गर्नुहोस्। विश्वास र सद्भावलाई सुदृढ गर्न साना सफलता र उपलब्धिमा पनि खुसी मनाउनुहोस्। 5. स्रोतको सीमितता। चुनौती। सीमित वित्तीय, मानवीय र प्राविधिक स्रोतले प्रभावकारी सहकार्यमा चुनौती खडा गर्न सक्छ। अपर्याप्त स्रोतले सहकार्यात्मक परियोजना कार्यान्वयन गर्ने वा जारी सहकार्यलाई निरन्तरता दिन सक्ने क्षमतामा असर गर्न सक्छ। रणनीति। अनुदान, व्यवसायसँगको साझेदारी र क्राउड फन्डिङ सहित नवीन कोषका सम्भावनाको अन्वेषण गर्नुहोस्। स्रोतहरू एक ठाउँमा सङ्कलन गर्नुहोस् र सरोकारवाला पक्षबीच लागत साझेदारी मोडलको सम्भावनामा अध्ययन गर्नुहोस्। विद्यमान सहकार्यभित्र स्रोत र क्षमताको पहिचान गर्दै लाभलाई अधिकतम बनाउनुहोस्। उपलब्ध स्रोतबाट सबैभन्दा ठूलो प्रभाव दिन सक्ने गतिविधिलाई प्राथमिकता दिनुहोस्। 6. संस्थागत र कानूनी बाधा। चुनौती। संस्थागत र कानूनी संरचनाले सहकार्यमा अवरोध ल्याउन सक्छ। नियम, कानून, नीति वा नोकरशाही प्रक्रियाले लचिलोपनलाई संकुचित बनाउन सक्छ र निर्णयमा बाधा वा प्रशासनिक अवरोध सृजना गर्न सक्छ। रणनीति। सहकार्यलाई सहज बनाउने सहयोगी नीति र कानूनी संरचनाको पक्षमा वकालत गर्नुहोस्। संस्थागत अवरोधलाई सल्ट्याउन र प्रक्रियालाई व्यवस्थित बनाउन सम्बन्धित सरकारी निकायसँग संलग्न हुनुहोस्। आवश्यक कानूनी सल्लाह लिनुहोस् र विद्यमान कानूनभित्र लचिलोपनाका सम्भावना खोज्दै तिनको पालना भएको सुनिश्चित गर्नुहोस्। सरोकारवाला पक्षले प्रभावकारी रणनीति मार्फत चुनौतीलाई सम्बोधन गरेर सहकार्य बढाउन सक्छ र थप प्रभावकारी नतिजा प्राप्त गर्न सक्छन्। बलियो सहकार्यका लागि निरन्तर प्रतिबद्धता, लचिलोपन र संलग्न सबै पक्षबीच साझा दृष्टिकोण आवश्यक हुन्छ। नेतृत्व र शासन। स्थानीय सरकार र सहकार्यात्मक प्रक्रियाले प्रभावकारी रूपमा काम गर्न नेतृत्व र शासनको महत्त्वपूर्ण भूमिका हुन्छ। स्थानीय शासनको सन्दर्भमा नेतृत्व र सुशासनसँग सम्बन्धित केही प्रमुख पक्ष निम्न बमोजिम छन्। 1. दूरदर्शी नेतृत्व। दूरदर्शी नेतृत्वले नगरपालिकाका लागि स्पष्ट दिशा र दीर्घकालीन उद्देश्य निर्धारण गर्दछ। बलियो र आकर्षक भिजन भएको नेताले सरोकारवाला पक्षलाई साझा लक्ष्यतर्फ काम गर्न प्रेरित गर्न सक्छ। तिनले मार्गनिर्देशन र रणनीतिक दिशा प्रदान गर्छन् र नगरपालिकाको समग्र उद्देश्यसँग निर्णय तथा कामको सामञ्जस्यता सुनिश्चित गराउँछन्। 2. सहभागितामूलक निर्णय। प्रभावशाली नेताले विभिन्न क्षेत्रका सरोकारवाला पक्षलाई समावेश गरेर सहभागितामूलक निर्णय प्रक्रियालाई प्रोत्साहन गर्छन्। तिनीहरूले समावेशितालाई बढावा दिन्छन्, फरक दृष्टिकोण सुन्छन् र समुदायका सदस्य, गैर सरकारी संस्था, व्यवसाय र अन्य सम्बन्धित सरोकारवाला पक्षबाट सल्लाह सुझाव लिन खोज्छन्। यो सहभागितामूलक दृष्टिकोणले पारदर्शिता, जवाफदेहिता र निर्णयको स्वामित्वलाई बढाउँछ, जसले थप प्रभावकारी र दिगो परिणाम निम्त्याउँछ। 3. सहकार्यात्मक शासन। सहकार्यात्मक शासनले निर्णय लिने र कार्यान्वयन प्रक्रियामा विभिन्न सरोकारवाला पक्षलाई संलग्न गराउने गर्छ। यसमा नेताहरूले साझेदारीलाई बढावा दिन्छन्, सम्पर्क सञ्जाल निर्माण गर्छन् र सरकारी निकाय, नागरिक समाज, व्यवसाय र स्थानीय बासिन्दा सहित विभिन्न पक्षबीचको सहयोगलाई सहजीकरण गर्छन्। सहकार्यात्मक शासनले साझा जिम्मेवारी सुनिश्चित गर्दछ, विविधतापूर्ण विशेषज्ञताको लाभ उठाउँछ र समग्रमा स्थानीय शासन पहलहरूको प्रभावकारिता बढाउँछ। 4. नीतिमान नेतृत्व। स्थानीय शासनमा नीतिमान नेतृत्व आवश्यक हुन्छ। नीतिमान नेताले सत्यनिष्ठा, इमान्दारिता र समुदायको सर्वोत्तम हितका लागि सेवा गर्ने प्रतिबद्धता देखाउँछन्। तिनीहरू नैतिक मापदण्ड, कानूनी नियमको पालना गर्छन् र निर्णय लिने प्रक्रियामा पारदर्शिता अपनाउँछन्। नीतिमान नेतृत्वले विश्वास निर्माण गर्छ, सम्बन्ध बलियो बनाउँछ र स्थानीय सरकारको विश्वसनीयता बढाउँछ। 5. क्षमता निर्माण। स्थानीय सरकारका नेतृत्वले सरकारी अधिकारी, कर्मचारी र समुदायका सदस्यको सिप र ज्ञान बढाउन क्षमता विकास प्रयासलाई प्राथमिकता दिन्छन्। तिनीहरूले स्थानीय शासनमा संलग्न व्यक्तिको क्षमता सुधार गर्न प्रशिक्षण कार्यक्रम, कार्यशाला र ज्ञान साझेदारी प्लेटफर्ममा लगानी गर्छन्। क्षमता निर्माणले सरोकारवाला पक्षलाई निर्णय प्रक्रियामा प्रभावकारी रूपमा योगदान गर्न र पहल कार्यान्वयन गर्न सक्षम बनाउँछ। 6. समय अनुरूप ढल्न सक्ने नेतृत्व। अनुकूलन नेतृत्व परिवर्तनशील परिस्थिति तथा उदयमान चुनौतीप्रति उत्तरदायी र लचक हुन्छन्। स्थानीय सरकारका नेतृत्वले जटिल र गतिशील वातावरण पहिल्याउँदै समस्या विरुद्ध पहिले तयारी गर्दै तिनलाई प्रभावकारी रूपमा सम्बोधन गर्न आवश्यक हुन्छ। समय अनुरूप ढल्न सक्ने नेतृत्वले नवप्रवर्तनलाई प्रोत्साहन गर्छन्, नयाँ विचार अँगाल्छन् र नगरपालिकाभित्र सिकाइलाई बढावा दिन्छन्। 7. कार्य सम्पादन, अनुगमन र मूल्याङ्कन। प्रभावशाली नेतृत्वले स्थानीय शासनका पहलहरूको कार्य सम्पादन, अनुगमन र मूल्याङ्कनका लागि संयन्त्र निर्माण गर्छन्। तिनीहरूलाई आवश्यक सूचकका आधारमा प्रगतिमा नजर राख्छन्, परिणाम मूल्याङ्कन गर्छन् र सुसूचित निर्णय लिन्छन्। अनुगमन र मूल्याङ्कनले शासन रणनीतिको प्रभावकारितामा अन्तर्दृष्टि प्रदान गर्दछ र नेतृत्वलाई आवश्यक समायोजन र सुधार गर्न सघाउँछ। दूरदर्शी नेतृत्व क्षमता प्रदर्शन गरेर, सहभागितामूलक निर्णय प्रक्रियालाई प्रवर्धन गरेर, सहकार्यलाई बढावा दिएर, नैतिकताका मापदण्ड पालना गरेर, क्षमता निर्माणमा लगानी गरेर, समय अनुकूल परिवर्तन हुन सक्ने नेतृत्व अभ्यास गरेर र प्रभावकारी अनुगमन तथा मूल्याङ्कन संयन्त्र लागू गरेर नेतृत्वले नगरपालिकाको सफल शासनमा योगदान दिँदै समुदायभित्र सकारात्मक परिवर्तनलाई बढावा दिन सक्छन्। सफल शासनका लागि आवश्यक हुने गुण र सिप। सफल शासनका लागि केही निश्चित गुण र सिपको समायोजन चाहिन्छ, जसले नेतृत्वलाई प्रभावकारी रूपमा तिनको भूमिका र जिम्मेवारी पूरा गर्न सक्षम बनाउँछ। यहाँ सफल शासनका लागि आवश्यक केही प्रमुख गुण र सिपबारे चर्चा गरिएको छ। 1. इमान्दारिता र नैतिकता। शासन तहका नेतृत्वले उच्च नैतिक मापदण्ड, इमान्दारिता र निष्ठा प्रदर्शन गर्नुपर्छ। उनीहरू जनहितको सेवाका लागि निष्पक्ष निर्णय गर्दा पारदर्शी, व्यक्तिगत वा निहित स्वार्थबाट मुक्त हुन प्रतिबद्ध हुनुपर्छ। 2. दूरदर्शी सोच। सफल शासनका लागि त्यस्ता नेतृत्वको आवश्यकता हुन्छ जो रणनीतिक रूपमा सोच्छन् र भविष्यका लागि स्पष्ट दृष्टिकोण विकास गर्न सक्छन्। तिनीहरूसँग दीर्घकालीन लक्ष्य कल्पना गर्ने, एक आकर्षक उद्देश्य व्यक्त गर्ने र अरूलाई त्यो लक्ष्यमा काम गर्न प्रेरित गर्ने क्षमता हुनुपर्छ। 3. प्रभावकारी सञ्चार। नेतृत्वसँग उत्कृष्ट सञ्चार कौशल हुनुपर्छ, जसले विभिन्न सरोकारवाला पक्षलाई आफ्नो दृष्टिकोण, विचार र नीति प्रभावकारी रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। सक्रिय रूपमा सुन्न सक्षम हुनुपर्दछ, आफ्ना कुरालाई स्पष्ट व्यक्त गर्न र विभिन्न समूहसँग रचनात्मक संवादमा संलग्न हुनुपर्दछ। 4. सहकार्यात्मक र समावेशी दृष्टिकोण। शासनका लागि कैयौं सरोकारवाला पक्षसँग काम गर्नुपर्छ, जसमा सरकारी निकाय, सामुदायिक संस्था, व्यवसाय र नागरिक लगायत पक्ष पर्छन्। नेतृत्वले समावेशी र सामूहिक निर्णय प्रक्रिया सुनिश्चित गर्नका लागि सहकार्य, साझेदारी निर्माण र सबै सरोकारवाला पक्षको सहभागितालाई प्रोत्साहित गर्न आवश्यक हुन्छ। 5.
समस्या समाधान र निर्णय क्षमता। नेतृत्वसँग जटिल चुनौती पहिचान गर्न र तिनलाई सम्बोधन गर्न सक्ने बलियो विश्लेषणात्मक र समस्या समाधान गर्ने सिप हुनुपर्छ। तिनीहरू सूचना संकलन र विश्लेषण गर्न सक्षम हुनुपर्छ र उपलब्ध विभिन्न विकल्पलाई तौलिएर सूचित निर्णय लिन र समयमै कदम उठाउन सक्षम हुनुपर्छ। 6. अनुकूलनशीलता र सबलता। शासनका लागि त्यस्तो नेतृत्व चाहिन्छ जोसँग परिवर्तनशील परिस्थितिमा अनुकूलन हुन सक्ने, अनिश्चिततालाई पहिल्याउन सक्ने र चुनौती आइपर्दा सबलता प्रदर्शन गर्न सक्ने क्षमता हुनुपर्छ। तिनीहरू नयाँ विचारका लागि खुल्ला रहनुपर्छ, अवरोधबाट सिक्न इच्छुक र गतिशील वातावरणमा प्रभावकारी रूपमा नेतृत्व गर्न सक्षम हुनुपर्छ। 7. रणनीतिक योजना निर्माण र कार्यान्वयन। नेतृत्वमा रणनीतिक योजना विकास गर्न सक्ने, प्राथमिकता तय गर्ने र अग्रसरतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न क्षमता चाहिन्छ। तिनीहरूसँग नीति नियम विकास, स्रोत व्यवस्थापन र नगरपालिकाको दृष्टिकोणको बलियो साझेदारी हुनुपर्छ। साथमा लक्ष्यसँग रणनीतिलाई एकाकार गर्ने क्षमता हुनुपर्छ। 8. भावनात्मक बौद्धिकता र सहानुभूति। सफल शासनका लागि विभिन्न समुदायको आवश्यकता, चासो र आकांक्षा बुझ्न र सम्बोधन गर्न सक्ने क्षमता हुनुपर्छ। नेतृत्वसँग फरक फरक व्यक्ति र समूहसँग सम्बन्ध राख्न भावनात्मक बौद्धिकता, सहानुभूति र सांस्कृतिक संवेदनशीलता हुनुपर्दछ। 9. वार्ता र द्वन्द्व समाधान। शासन गर्नेले प्राय द्वन्द्व सामना गर्दै अघि बढ्नुपर्ने हुन्छ, जसका लागि प्रतिस्पर्धी हितलाई सन्तुलनमा राख्ने र सहमतिमा पुग्ने विषय समावेश हुन्छ। नेतृत्व वर्ग फलदायी वार्ता गर्न र पारस्परिक रूपमा स्वीकार्य समाधान खोज्न संवाद, द्वन्द्व समाधान र मध्यस्थतामा कुशल हुनुपर्छ। 10. निरन्तरको सिकाइ र सुधार। प्रभावकारी नेतृत्व निरन्तर सिक्न र सुधार गर्न प्रतिबद्ध हुन्छन्। तिनीहरू राय सुझावका लागि खुल्ला हुनुपर्छ, व्यावसायिक विकासको अवसर खोज्नुपर्छ, त्यस्तै नयाँ नयाँ प्रवृत्ति र उत्कृष्ट अभ्यासबारे जानकार रहनुपर्दछ र तदनुसार आफ्ना दृष्टिकोणलाई समय अनुकूल बनाउन सक्नुपर्छ। माथि उल्लेखित गुण र सिप शासनमा रहेका नेतृत्वलाई तिनको समुदायका आवश्यकता प्रभावकारी रूपमा सम्बोधन गर्न, जटिल चुनौती सामना गर्न, साझेदारी निर्माण गर्न र सकारात्मक परिवर्तनलाई निर्देशित गर्न आवश्यक हुन्छ। यी गुण र सिपको विकास तथा अभिवृद्धिले सफल शासन र नगरपालिकाको दिगो विकासमा योगदान दिन सक्छ। पारदर्शिता, जवाफदेहिता र नैतिक अभ्यासको महत्व। पारदर्शिता, जवाफदेहिता र नैतिक अभ्यास सुशासनका लागि आधारभूत स्तम्भ हुन्। यिनले आम विश्वास बढाउन, प्रभावकारी निर्णय प्रक्रियालाई बढावा दिन र नगरपालिकाको समग्र कल्याण सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। यी पक्ष महत्त्वपूर्ण हुनुको मुख्य कारण निम्न बमोजिम छन्। 1. विश्वास र आत्मविश्वास। पारदर्शिता, जवाफदेहिता र नैतिक अभ्यासले नागरिक व्यवसाय र नागरिक समाज सहित सरोकारवाला पक्षबीच विश्वास र आत्मविश्वास निर्माण गर्दछ। शासन प्रक्रिया पारदर्शी र जवाफदेही हुँदा नैतिक मापदण्ड कायम हुन्छ। मानिसलाई स्थानीय सरकार र यसका अधिकारीको निष्ठामा विश्वास बढ्छ। 2. सार्वजनिक सहभागिता र संलग्नता। पारदर्शिताले निर्णय लिने प्रक्रियामा अधिक जनसहभागिता र संलग्नतालाई बाटो खुला गरिदिन्छ। जब सूचना सहजै पहुँचयोग्य हुन्छन्, तब नागरिक सक्रिय रूपमा नीति निर्माणमा संलग्न हुन सक्छन्, आफ्ना चासोलाई व्यक्त गर्न सक्छन् र सरकारी अधिकारीलाई जवाफदेही बनाउन सक्छन्। यो समावेशी दृष्टिकोणले शासन पहलको वैधता र प्रभावकारितालाई बढाउँछ। 3. प्रभावकारी निर्णय प्रक्रिया। पारदर्शिताले निर्णय प्रक्रिया खुला, निष्पक्ष र सटिक तथा भरपर्दो सूचनामा आधारित छन् भनी सुनिश्चित गर्दछ। जब निर्णय पारदर्शी रूपमा गरिन्छ, सरोकारवाला पक्षले निर्णय पछाडिको तर्क बुझ्न, राय सुझाव प्रदान गर्न र आवश्यक भएमा निर्णयलाई चुनौती दिन सक्छन्। यसले थप सूचित र प्रभावकारी निर्णय निम्त्याउँछ। 4. स्रोत साधनको प्रभावकारी उपयोग। पारदर्शिता र जवाफदेहिताले कुशासन, भ्रष्टाचार र स्रोतको बर्बादीलाई रोक्न मद्दत गर्छ। आर्थिक र प्रक्रियागत सूचना जनतालाई उपलब्ध गराएर स्थानीय सरकारलाई स्रोतको बाँडफाँड र खर्चका लागि जवाबदेही बनाउन सकिन्छ। खरिद प्रक्रियामा नैतिक अभ्यास अवलम्बन गरेर निष्पक्षता, प्रतिस्पर्धा र पैसाको मूल्य सुनिश्चित गर्न मद्दत गर्दछ। 5. भ्रष्टाचार रोकथाम र कारबाही।
पारदर्शिता र जवाफदेहिता भ्रष्टाचार विरुद्धको लडाईँमा शक्तिशाली हतियार हो। जब शासन प्रक्रिया पारदर्शी हुन्छ, भ्रष्ट अभ्यासको पर्दाफाश र निरुत्साहित हुने सम्भावना बढी हुन्छ। लेखा परीक्षण र प्रतिवेदन प्रणाली जस्ता जवाफदेहिताका संयन्त्रले भ्रष्ट गतिविधि पहिचान गर्न र तीमाथि अनुसन्धान गर्न सघाउँछ। यसले ती गतिविधि गर्ने विरुद्ध उपयुक्त कारबाही र प्रतिबन्ध तोक्न सम्भव गराउँछ। 6. सकारात्मक छवि निर्माण। पारदर्शी, जवाफदेही र नैतिक अभ्यासले नगरपालिकाको सकारात्मक छवि निर्माण गर्न सघाउँछ। यस्ता अभ्यासले पालिकाको प्रतिष्ठा बढाउँछ, लगानी आकर्षित गर्छ र व्यवसाय, एनजीओ तथा अन्य सरोकारवाला पक्षसँग साझेदारी बढाउन सघाउँछ। आफ्नो नैतिक शासन अभ्यासका लागि परिचित नगरपालिकाले बाह्य पक्षको साथ सहयोग पाउने सम्भावना बढी हुन्छ। 7. दीर्घकालीन दिगोपन। दिगो विकास लक्ष्य हासिल गर्न पारदर्शिता, जवाफदेहिता र नैतिक अभ्यासको आवश्यकता पर्छ। पर्यावरणीय प्रभाव, सामाजिक समानता सम्बन्धी विचार र निर्णय प्रक्रियाबारे पारदर्शी भएर नगरपालिकाले दिगो विकासका चुनौतीलाई राम्रोसँग सम्बोधन गर्न सक्छ र यसबाट वर्तमान र भावी पुस्ताको हित सुनिश्चित गर्न सक्छ। 8. नैतिक मापदण्ड विकास। नैतिक अभ्यासले नगरपालिकाभित्र निष्ठा, इमान्दारी र निष्पक्षताको संस्कृति सृजना गर्दछ। जब राजनीतिक नेतृत्व र कर्मचारी नैतिक मापदण्ड पालना गर्छन्, तब यसले अरूका लागि सकारात्मक उदाहरण प्रस्तुत गर्दछ। परिणामस्वरूप विश्वास, व्यावसायिकता र सम्मानमा आधारित कार्यस्थल वातावरणलाई बढावा दिन्छ। समग्रमा पारदर्शिता, जवाबदेहिता र नैतिक अभ्यास सुशासन, नागरिक संलग्नता, प्रभावकारी निर्णय लिन र नगरपालिकाको दिगो विकासका लागि महत्त्वपूर्ण छन्। तिनीहरू विश्वास निर्माण गर्न, भ्रष्टाचार रोक्न, स्रोतको प्रभावकारी उपयोग गर्न र सकारात्मक तथा समावेशी शासन संरचना सृजना गर्न आवश्यक छन्। सामुदायिक विकासका लागि प्रभावकारी स्थानीय शासनको महत्व। प्रभावकारी स्थानीय शासनले सामुदायिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँ प्रभावकारी स्थानीय शासन किन महत्त्वपूर्ण छ भन्ने कारण दिइएको छ। 1. स्थानीय निर्णय विकास। स्थानीय शासनले निर्णय लिने अधिकारलाई समुदायको नजिक ल्याएर विकेन्द्रीकरणको अभ्यास गराउँछ। यसले स्थानीय सरकारलाई समुदायको विशेष आवश्यकता, चुनौती र आकांक्षा बुझ्न र तिनको प्रभावकारी सम्बोधनका लागि अनुकूल निर्णय गर्न सक्षम बनाउँछ। 2. सामुदायिक सहभागिता र सशक्तिकरण। प्रभावकारी स्थानीय शासनले निर्णय प्रक्रियामा सक्रिय समुदायको सहभागितालाई प्रोत्साहन गर्छ। यसले नागरिकलाई उनीहरूको समुदायको विकास एजेन्डा, नीति र कार्यक्रमलाई आकार दिन आवाज उठाउन सक्षम बनाउँछ। नागरिक सहभागिताले समुदायका सदस्यबीच स्वामित्व, जिम्मेवारी र गर्वको भावनालाई बढाउँछ, जसले विकास प्रक्रियामा संलग्नता र प्रतिबद्धता बढाउँछ। 3. स्रोतको प्रभावकारी बाँडफाँड। स्थानीय शासनले स्रोत साधन प्रभावकारी रूपमा बाँडफाँड भएको सुनिश्चित गर्छ। स्थानीय शासनका निकायले आफ्नो क्षेत्रका सन्दर्भ, आवश्यकता र प्राथमिकतालाई राम्रोसँग बुझेका हुन्छन्। तिनले समुदायको आवश्यकताको व्यापक मूल्याङ्कन मार्फत स्रोतको बाँडफाँड गर्ने भएकाले लगानीको प्रभाव अधिकतम बनाउन र स्रोतको उपयोगलाई अधिकतम बनाउन सक्छन्। 4. उत्तरदायी सेवा वितरण। स्थानीय शासनले समुदायसम्म शीघ्र र उत्तरदायी सेवा पुर्याउन सक्छ। समुदायसँग नजिक हुने भएकाले स्थानीय सरकारले शिक्षा, स्वास्थ्य सेवा, खानेपानी, सरसफाई, यातायात र पूर्वाधार जस्ता अत्यावश्यक सेवाको विशेष आवश्यकता र मागलाई राम्रोसँग पहिचान गर्न र सम्बोधन गर्न सक्छन्। यसबाट समुदायका सदस्यका जीवनको गुणस्तरीय कल्याणमा सुधार आउँछ। 5. सामाजिक र आर्थिक विकास। प्रभावकारी स्थानीय शासनले समुदायमाझ सामाजिक र आर्थिक विकासलाई प्रवर्धन गर्छ। रणनीतिक योजना, नीति तर्जुमा र विकास पहलहरूको कार्यान्वयनको माध्यमबाट स्थानीय सरकारले आर्थिक वृद्धि, रोजगारी सृजना, उद्यमशीलता र लगानीका लागि सक्षम वातावरण सृजना गर्न सक्छन्। यसले गरिबी न्यूनीकरण, जीविकोपार्जनका अवसरको बढोत्तरी र समग्रमा समृद्धिमा योगदान पुर्याउँछ। 6. दिगो विकास। दिगो विकासको प्रवर्धन गर्नका लागि स्थानीय शासनको महत्त्वपूर्ण भूमिका हुन्छ। निर्णय प्रक्रियामा वातावरणीय चासोलाई जोडेर स्थानीय सरकारले प्राकृतिक स्रोतको संरक्षण गर्न, वातावरण मैत्री अभ्यास प्रवर्धन गर्न र जलवायु परिवर्तनका चुनौतीलाई सम्बोधन गर्न सक्छन्।
यसले दीर्घकालीन दिगोपन, सबलता र समुदायको पर्यावरणीय सम्पदाको संरक्षणलाई बढावा दिन्छ। 7. सामाजिक एकता र समावेशिता। प्रभावकारी स्थानीय शासनले समुदायभित्र सामाजिक एकता र समावेशितालाई प्रवर्धन दिन्छ। यसले सीमान्तकृत समूह, महिला, युवा र अपाङ्गता भएका व्यक्ति लगायत समाजका सबै खण्डको प्रतिनिधित्व भएको र निर्णय प्रक्रियामा उनीहरू संलग्न होऊन् भनेर सुनिश्चित गर्दछ। यसले समुदायमा सामाजिक न्याय, समानता र सद्भावलाई बढावा दिन्छ। 8. विश्वास र जवाफदेहिता। स्थानीय शासनले सरकार र समुदाय बीचमा विश्वास र जवाफदेहिता निर्माण गर्छ। जब स्थानीय सरकार पारदर्शी, जवाफदेही र समुदायको आवश्यकता र आकांक्षाप्रति उत्तरदायी हुन्छन्, यसले सरकार र समुदाय बीचको सम्बन्धलाई बलियो बनाउँछ। यो विश्वासले विकास पहलमा समन्वय, सहकार्य र प्रभावकारी कार्यान्वयनलाई अभिवृद्धि गर्छ। सारांशमा, प्रभावकारी स्थानीय शासन सामुदायिक विकासका लागि महत्त्वपूर्ण हुन्छ, किनकि यसले स्थानीय निर्णय प्रक्रियालाई सहज बनाउँछ, सामुदायिक सहभागिता र सशक्तिकरणलाई बढावा दिन्छ, कुशल स्रोत बाँडफाँडको सुनिश्चित गर्दछ, उत्तरदायी सेवा प्रवाहलाई सक्षम बनाउँछ, सामाजिक र आर्थिक विकासलाई बढावा दिन्छ, दिगोपन प्रवर्धन गर्छ, सामाजिक एकता र समावेशिता बढाउँछ, विश्वास र जवाफदेहिता निर्माण गर्दछ। उल्लेखित कारणले समग्रमा संचारको सर्वाङ्गीण र दिगो विकासमा योगदान पुर्याउँछ। स्थानीय शासनमा सक्रिय भूमिका लिनु एक जिम्मेवारी मात्र नभई समुदायको भविष्यका लागि आकार दिने अवसर पनि हो। जिम्मेवार नागरिकका रूपमा तपाईँको संलग्नताले सकारात्मक परिवर्तनलाई अगाडि बढाउँछ, सामुदायिक विकासलाई प्रवर्धन गर्न र सबैका लागि जीवन गुणस्तरीय बनाउन महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्छ। तपाईँले स्थानीय शासनमा सक्रिय भूमिका लिनुपर्ने कारण यस्ता छन्। 1. समुदायको आवाज बन्न। एक स्थानीय बासिन्दाका रूपमा तपाईँलाई आफ्नो समुदायका चुनौती, आवश्यकता र आकांक्षाबारे प्रत्यक्ष जानकारी हुन्छ। स्थानीय शासनमा सक्रिय सहभागी भएर तपाईँ आफ्नो समुदायको आवाज बन्न सक्नुहुन्छ र तपाईँका सरोकार सुनिएको, बुझिएको र सम्बोधन भएको सुनिश्चित गर्न सक्नुहुन्छ। 2. निर्णय प्रक्रियालाई प्रभाव पार्न। स्थानीय शासनले निर्णय प्रक्रियामा प्रभाव पार्ने अवसर प्रदान गर्दछ। छलफलमा सक्रिय रूपमा संलग्न भएर, सामुदायिक बैठकमा भाग लिएर र नीति तथा परियोजनामा सुझाव प्रदान गरेर तपाईँले आफ्नो समुदायको विकासको दिशा र प्राथमिकतालाई आकार दिन सक्नुहुन्छ। 3. सकारात्मक परिवर्तनमा योगदान दिन। स्थानीय शासनमा सक्रिय भूमिका लिएर तपाईँ समस्या समाधानको हिस्सा बन्न सक्नुहुन्छ। तपाईँको विचार, विशेषज्ञता र दृष्टिकोणले नवीन रणनीति, कार्यक्रम र पहलको विकासमा योगदान पुर्याउन सक्छ। रणनीति, कार्यक्रम र पहलले अत्यावश्यक मुद्दालाई सम्बोधन गर्छ, दिगोपनलाई बढावा दिन्छ र समुदायका सदस्यको हित गर्दछ। 4. सशक्तिकरण र नागरिक उत्तरदायित्व। स्थानीय शासनमा सहभागी भएर तपाईँ नागरिकका रूपमा सशक्त बन्नुहुनेछ। यसले तपाईँलाई तपाईँको नागरिक जिम्मेवारी प्रयोग र लोकतान्त्रिक प्रक्रियामा सक्रिय रूपमा योगदान गर्न अनुमति दिन्छ। निर्णय लिने कार्यमा संलग्न भएर तपाईँले आफ्नो समुदायप्रति स्वामित्व, गर्व र उत्तरदायित्वको भावना बढाउन सक्नुहुन्छ। 5. सहकार्य र सञ्जाल निर्माण। स्थानीय सरकारले सरकारी अधिकारी, सामुदायिक संस्था, व्यावसायिक र स्थानीय सहित विभिन्न सरोकारवाला पक्षसँग सहकार्य र सञ्जाल निर्माणको अवसर प्रदान गर्दछ। तपाईँले सम्बन्ध र साझेदारी निर्माण गरेर सामूहिक प्रयासको लाभ उठाउन सक्नुहुन्छ, स्रोत साझा गर्न सक्नुहुन्छ, थप प्रभावकारी नतिजाका लागि समन्वय गर्न सक्नुहुन्छ। 6. सिक्ने र परिपक्व हुने अवसर। स्थानीय शासनको संलग्नताले एक अद्वितीय सिकाइ अनुभव प्रदान गर्दछ। तपाईँ शासन, नीति निर्माण र सामुदायिक विकासको जटिलताबारे जानकार हुन सक्नुहुन्छ। यसले तपाईँको ज्ञान, सिप र दृष्टिकोणको बुझाइ विस्तार गर्न व्यक्तिगत र व्यावसायिक विकासलाई बढावा दिने अवसर प्रदान गर्दछ। 7. लोकतन्त्रलाई सुदृढ बनाउन। स्थानीय शासन एक जीवन्त लोकतन्त्रको आधार हो। तपाईँले यसमा सक्रिय सहभागिता जनाएर लोकतान्त्रिक सिद्धान्त, पारदर्शिता र जवाबदेहिताको सुदृढीकरणमा योगदान दिन सक्नुहुन्छ। तपाईँको संलग्नताले सक्रिय नागरिक र लोकतान्त्रिक मूल्य मान्यताको संस्कृतिलाई बढावा दिन्छ र अरूलाई पनि त्यस्तै सक्रिय नागरिक बन्न प्रेरित गर्न सक्छ। 8. भविष्यलाई विरासत छोड्ने अवसर।
तपाईले स्थानीय शासनमा संलग्न भएर भावी पुस्ताका लागि दिगो विरासत छोड्ने अवसर निर्माण गर्न सक्नुहुन्छ। तपाईको योगदान र प्रयासले समुदायको भविष्यलाई आकार दिनेछ, सकारात्मक प्रभाव सृजना गर्नेछ, जुन तपाईको जीवनकालपछि मानिसहरूले सम्झिरहने काम बन्न सक्छ। स्थानीय शासनमा सक्रिय भूमिका खेलेर सकारात्मक परिवर्तन, सामुदायिक विकास र दिगो प्रगतिको उत्प्रेरक बन्न सक्नुहुन्छ। तपाईको संलग्नताले महत्व राख्छ र तपाईले स्थानीय बासिन्दासँग मिलेर एक जीवन्त, समावेशी र समृद्ध समुदाय सृजना गर्न सक्नुहुन्छ। त्यसैले स्थानीय निकायका काम कारबाहीमा संलग्न हुनुहोस् र आफ्ना आवाज अरूसम्म पुर्याउनुहोस्। आफ्नो समुदायलाई बदल्ने शक्ति तपाईभित्रै छ।